मेरो नियत थिएन, मेरो बदनियत चाहिँ थिएन भने त भइहाल्यो त। हामीले हेर्ने त whether he had सदनियत or बदनियत भन्ने हेर्ने हो, सदनियत अर बदनियत भन्ने हो। अब जहाँ जुन चिज एक्सप्रेस भयो नि ऊबाट, त्योबाट चाहिँ त्यहाँ बदनियत देखियो। जुन भिडियोमा हामीले जनताले नेपाली 3 करोड नेपालीले देखे, त्यहाँ त बदनियत देखियो, भिडियोमा देखियो। त्यही भएर नै उसले चाहिँ मेरो बदनियत थियो, I request for के भन्छ, I please जे जे भने नि, प्लिज जे भने, this is my apology, I will not commit it again, finish, that's full stop, full stop. अब त्यसैलाई लिएर एक वर्षभरि चाहिँ त्यो विश्वराज पोखरेलले यहाँ यो भनेको थियो, खोटाङको त्यहाँ चाहिँ यस्तो भनेको थियो, यही भिडियोलाई त्यही उ गर्न पर्ने जरुरत पनि मैले चाहिँ त खासै देख्दैन। एटलिस्ट रिच अर एक्सेसको हिसाबले चाहिँ एक दुई महिना यो मिडियामा रहनु चाहिँ it is okay. एक दुई महिनामा त जति सर्कुलेट हुनुपर्छ नि हाम्रो नेपाली 3 करोड पपुलेसनमा, त्यति सर्कुलेट हुन्छ होला नि त एक दुई महिनासम्ममा त। नेपाल देशभरि नै 3 करोड पपुलेसनमा सर्कुलेट हुन्छ होला नि त, कुनै मेसेजहरू, इम्पोर्टेन्ट मेसेजहरू नै भए पनि। I stop here. By the way guys, अब म अर्को एउटा कुरा के भन्छु भने, मैले हाम्रो हिजो यहाँ एकजना टेकबहादुर कुँवर कि को भन्ने यहाँ आएर भन्नुभएको थियो नि बेलुकी, हिजो बेलुकीतिर म सुनिरहेको थिएँ। उहाँले टेकबहादुरको एक दुईवटा क्वेसन एन्सरहरू पनि भइरहेको थियो, राम्रै बोलेर राम्रै डेलिभरेसन दिइरहनु भएको थियो उहाँको। आज मैले अब त्यो टेकबहादुर हो कि अर्को टेकबहादुर हो मलाई थाहा छैन, उहाँको एउटा फेसबुक स्टेटस देखाएको थिएँ। उहाँले चाहिँ मेरो बागलुङमा भएको सबै कुन जग्गाहरू चाहिँ यदि सुकुम्बासीहरू चाहिँ त्यहाँ बस्न चाहन्छ भने म चाहिँ I feel happy to donate it to the deprived communities भनेर त्यसलाई अङ्ग्रेजीमा चाहिँ मैले त्यसरी ट्रान्सलेट गरिदिएँ होइन। I'm happy to donate it to the deprived community, deprived and marginalized communities भनेर फेसबुकमै आफ्नै ओरिजिनल पेजबाट पोस्ट गरेर देखाएको थिएँ। अब त्यसको अथेन्टिसिटी के हो, को हिजो यहाँ आउने टेकबहादुर कुँवर भन्ने अथेन्टिक हो कि त्यो अथेन्टिक हो कि के हो, I don't know. तर त्यो चिज चाहिँ it might be a just a coincidence. हिजो यहाँ टेकबहादुर कुँवर भन्ने आएर बोल्ने, अनि मैले आज त्यो फेसबुक स्क्रोल गर्दै जाँदा त्यहाँ पनि टेकबहादुर कुँवर यसो अलिक गतिले खाइलाग्दै मान्छे, त्यही फोटोदेखि नि खाइलाग्दै मान्छेको फोटो यसो खाइलाग्दै, हिजो कुरा त खाइलाग्दै भने एकदम गहकिलो कुरो थियो नि हिजो गरे त, टेकबहादुरजीले गरेको कुरो एकदम गहकिलो थियो के, एकदम गहकिलो थियो। अनि त्यहाँ फोटो नि त्यो देख्दा चाहिँ अब कोइन्सिडेन्स मात्रै हो कि के हो, कसैलाई चाहिँ अब यसको हाम्रै वीरेन्द्रजीलाई थाहा होला, अरू को होला र कि चट्याङजीलाई थाहा होला। यहाँको रेगुलर मोडरेटर त तपाईँहरू नै हो के अरे, अरू त I stop here.
यो मैले एउटा कुरा नबुझाएँ। अब तपाईँहरू मोडरेटर होइन, फिल इन the gaps पनि गर्नुपर्छ क्या मोडरेटरहरूले। त्यो चाहिँ मैले आफ्नो अनुभवको आधारमा भनेको। मैले आफैले मोडरेटर भएर, सरी, मोडरेटर भएर 3 वर्ष त्यो क्लब हाउस चलाउँथेँ कि रियालिटी टक्स के भन्ने। अब धेरैजना बोल्ने भएन भने डिफ्रेन्ट अब हट ओभन टपिकहरू आफैले उठाउँदै ल्याउनु पर्छ के। अनि यहाँ यतिजना चाहिँ कसै न कसैको केही इन्ट्रेस्ट हुन्छ क्या बोल्नलाई, अनि they will come up and they will express their views and the room keeps on going and in त्यो गोइङ गरेर कति फाइदा हुन्छ बेफाइदा हुन्छ त्यो त तपाईँहरूले जान्नुहोस्। तर इट के एउटा के रिजोनेटिङ के एउटै फ्लोमा गइरहेको हुन्छ। That looks that feels better. I mean to say that चट्याङजी, you are the first, तपाईँ एक नम्बरमा हुनुहुन्छ। ल, it is your responsibility now to fill in the blanks. I stop. मैले बोलेको सुनेछ कि सुनेको छैन? यदि सुन्नेछ भने चाहिँ I can further give further explanations on what I wanted to say
You can find it on the department the recording now.
in the form of Dibya Gyan. But I'm not sure whether I'm audible or not. I'm not sure. I stop here. I leave this.
Prakash sir हिँड्नुभएछ। ल बद्री सर, मैले चाहिँ हुनुहुन्छ हजुर? बद्री सर? एउटा सानो अपडेट गर्न खोज्दै थिएँ हजुरलाई, हुनुहुन्छ भने जानकारी गराउनुहोस् है। हिट नगर है त्यसलाई। अँ। यो class starts at 10 and the second one starts at 11. को सर, तपाईँलाई एउटा कुरा हिजोको तपाईँले त्यो काङ्ग्रेस भन्ने बेलामा तपाईँले म चाहिँ किन लुकाउनुहुन्छ सर?
हो सर।
कस्तो डाक्टर साहब?
तपाईँले काङ्ग्रेस भन्ने बेलामा चाहिँ काङ्ग्रेस गर्नुहुन्छ क्या, लुकाउनुहुन्छ क्या, किन ल भन्नु नि त।
उहुँ। काङ्ग्रेस कङ्ग्रेस एउटै हो कि बुझे बुझिन्छ।
भन्नुहुन्छ क्या, तपाईँलाई याद चाहिँ छैन, तपाईँलाई थाहा छ पक्का।
अँ, काङ्ग्रेस।
हो, त्यो भन्नुहुन्छ, तपाईँले लुकाउनुहुन्छ क्या सर,
काङ्ग्रेस केही हुन्न, कङ्ग्रेस भन्नु पऱ्यो नि त, कङ्ग्रेस। काङ्ग्रेस भन्छ काङ्ग्रेस। हो ढकल भाइ।
हजुरको दाजु शुभ प्रभात।
मैले सो एउटा म्युट वेभ गरेर आऊ त यता एकछिन, एउटा सानो कुरो गर्नु चाहिँ।
हस् ल म आएँ।
त्योभन्दा नि पहिला तपाईँ यहाँ वेट गर्नु सर। ल तपाईँ एकछिनमा जानुहोस्। यहाँ ऊ बुढालाई पनि भन्न खोज्दै थिएँ यार, कहीँ नभए। हेलो बद्री सर, हुनुहुन्न हजुर? बद्री सरलाई बोल्न खोज्दा चाहिँ मेरो चाहिँ फेरि जति बेला खोकी लागिरहेको के भयो।
हजुर हजुर हजुर, भन्नु त डाक्टर साहब। ओ डाक्टर साहब।
पख्नु पख्नु भन्दै थिएँ, तपाईँ त्यतिकै
फ्याट्ट उता गइहाल्यो कि।
सुन्नुहोस्। मैले भर्खरै एकजना मान्छेसित कुरा गरेँ। हाम्रो हरिराम सरले कनेक्ट गराउनु भएको थियो मलाई।
हुँ,
यो चाहिँ को रहेछ भने पोखराको मान्छे रहेछ होइन, यो मान्छे, यो साथी चाहिँ।
हुँ, हुँ,
अनि उसले चाहिँ लगभग 5 वर्ष काम गरेको रहेछ कि यो फोहोर म्यानेजमेन्टको काममा। कस्तो गर्ने गर्ने के रहेछ भने उसले मोस्टली त्यो अर्ग्यानिक वेस्टहरू उठाउने
हुँ, हुँ,
र त्यसलाई चाहिँ ऊ बनाउने क्या सर, के भन्छ, बायोग्यास बनाउने।
हुँ,
पार्सियल्ली है, पार्सियल्ली बायोग्यास बनाउने, त्यसलाई कम्प्रेस गरेर एज अ ग्यास बेच्ने घरमा सिलिन्डरमा राखेर एउटा होइन।
हुँ,
अर्को भनेको त्योबाट मल पनि बनाउने। तर यो मल चाहिँ अब युरिया टाइपको मल होइन कि उनीहरूले खै कसरी बनाउँछन् सर, एक्ज्याक्टली I don't know होइन मलाई।
हुँ। बायो बुझ्यो बुझ्यो।
तर त्यो जस एउटा ड्राई टाइपको मल बनाउने भन्ने रहेछ उनीहरूको, त्यो 50-50 जस्तो हुँदो रहेछ। त्यसको लागि चाहिँ पोखराको एउटा ठाउँको नाम भनेको थिएँ मैले बिर्सेँ। त्यहाँ चाहिँ उनीहरूले 40 रोपनी जग्गा लिएरै 5 वर्ष चलाएछन् है।
हुँ।
तर अहिले बन्द भएछ। किन बन्द भएछ भन्नु होला भने त्यसको एउटै हडल भएछ उनीहरूलाई, त्यही हो टेक्निकल फेलियर भएछ क्या सर। र अर्को कुरा चाहिँ अब एक्ज्याक्टली ऊ टेक्निकल मान्छे त होइन होइन, ऊ टेक्निकल मान्छे होइन, त्यो भएर उसले ठ्याक्कै त्यो कहाँ कुन मोड अफ फेलियर के हो चाहिँ उसले मलाई भन्न सकेन अथवा भनेनन् भनौँ होइन।
किन? टेक्निकल फेल, टेक्निकल फेलर। अँ, हुँ,
त्यो एउटा त्यो टेक्निकल फेलियर भयो। फ्रान्सको टेक्नोलोजी रहेछ, सधैँ केही हुने बित्तिकै फ्रान्सबाट मान्छे आउनुपर्ने अनि कस्टली हुने क्या सर, बुझ्नुभयो?
हुँ, हुँ, हुँ,
त्यो एउटा कारण। अनि अर्को कुरा चाहिँ नेपालको मार्केट चाहिँ के रहेछ भने उनले भनेअनुसार यदि एलपिजी भन्दा सस्तो दियो भने बल्ल बिक्छ, एलपिजी भन्दा महँगो गर्ने बित्तिकै केही बिक्दैन, मान्छेले डिमान्ड नै गर्दैन त्यसको, त्यो ग्यासको चाहिँ के है।
हुँ,
त्यो पनि एउटा कुरा इम्पोर्टेन्ट कुरा थाहा पाउनुपर्ने।
हुँ,
र अर्को चाहिँ के भयो भने र पोखरामा चाहिँ एउटा सप्लाईको इस्युज कस्तो भयो भन्नु होला भने अब अहिले चाहिँ के गर्दो रहेछ या what happened?
हुँ,
अहिले चाहिँ के गर्दो रहेछ भने तपाईँको हरेक घरबाट त्यो मान्छेको भनाइअनुसार है, यो कुरा कतिको अथेन्टिक हो त्यो मैले अब भेरिफाई गर्ने बाँकी छ। घरहरूबाट त्यो टिपिङ फी चार्ज गर्दो रहेछ है।
हुँ,
त्यो फोहोर जेनेरेट गर्ने घरबाट पर घरको आधारमा महिनाको 500 अथवा हजार यस्तै के के हुँदो रहेछ फोहोरको।
हुँ, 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 हुँ,
अनि अहिले पैसा कमाउने पोखरामा भनेको चाहिँ एउटा कुराले रहेछ, त्यो चाहिँ त्यो ट्रान्सपोर्टेसन गर्ने कम्पनीले ट्रान्सपोर्टेसन घरबाट उठाउने, त्यसलाई ट्रान्सपोर्टेसन कति ठाउँसम्म लाने, त्यो चाहिँ सिटीलाई चार्ज गर्ने गर्दो रहेछ कि तिनीहरूले है। अनि जति धेरै माइल्स ट्राभल के अरे अब किलोमिटर्स ट्राभल गर्यो त्यति चार्ज गर्न पाउने भयो। र त्यसमा अरू धेरै केही हडल पनि भएन, सिर्फ ट्रान्सपोर्ट मात्रै गर्ने काम भयो उनीहरूको होइन। अब उनीहरूको स्पेसल एउटा स्पेसिफिक चार्ज रेट भएर उनीहरूले चाहिँ त्यो ठाउँमा चाहिँ पैसा कमाउने उनीहरू छन्।
हुँ,
त्यो भएर उसको रिकमेन्डेसन चाहिँ के छ भने हामीलाई यदि यो यस्तो प्रोजेक्ट अगाडि बढाउने हो भनेदेखि
हुँ,
महानगरसित समन्वय गरेर त्यो ट्रान्सपोर्ट गर्ने पनि आफैले, टिपिङ फी चार्ज गर्ने पनि आफैले हुनुपर्छ, नत्र भने यो चाहिँ अम, फेरि हामी पनि त्यही फाइनेन्सियल फेलियर मोडमै जान्छौँ क्या, टेक्निकल रूपमा सक्सेस भए तापनि होइन।
हुँ,
अब उनीहरू चाहिँ टेक्निकल त्यो त्यो उनीहरूको काम चाहिँ टेक्निकल कारणले फेल भयो होइन।
अब हाम्रो काम चाहिँ टेक्निकल पनि फेल हुनसक्छ, अनि टिपिङ फी हामीले चार्ज गर्न नपाएर हाम्रो रेभेन्यूमा त्यो काउन्ट नहुने भएर त्यसलाई गर्न सकेनौँ भने चाहिँ फेरि हाम्रो फाइनेन्सियल पनि फेलियर हुनसक्छ भन्ने चाहिँ उसको रिकमेन्डेसन थियो, बुझ्नुभयो?
उहुँ,
अब हाम्रो त चारवटा चारवटा मोडल छ। एउटा एउटा मोडल भनेको स्टेट अफ बायोग्यास बनाउने एउटा मोडल, दोस्रो मोडल भनेको स्टेट इलेक्ट्रिसिटी बनाउने दोस्रो मोडल, तेस्रो मोडल भनेको लिक्विड फ्युल बनाउने होइन, लिक्विड फ्युल बनाएर लिक्विड फ्युल बेच्ने।
उहुँ,
अनि चौथो मोडल भनेको चाहिँ यो युरिया फर्टिलाइजर बनाउने। चारवटा मोडल हो क्या हाम्रो। यो चारवटै मोडलमा मैले चाहिँ जुन मान्छेले सेल गर्न खोज्दैछ यो चारवटैको डिटेल्स मागेको छु विथ अपरेसनल डेटा है।
उहुँ,
त्यो भनेको हामीलाई सबभन्दा की भनेको नै अपरेसनल डेटा हो क्या। यसले काम गर्छ, यो गर्छ गर्छ भने त्यो नम्बर हेर्नु, $52 million, $60 million खर्च लाग्छ भने हेर्नु, एउटा कुरा भयो होइन।
उहुँ।
यो टेक्नोलोजी यति वर्ष यो ठाउँमा यसरी काम गरिरहेको छ, यो ठाउँमा यसरी मोडल फेलियर भएको छ, यो यो हिकअप छ त्यसको भनेर त्यो जान्नु चाहिँ त्यो टेक्निकल पार्ट हो सबसे इम्पोर्टेन्ट हामीलाई त्यो हो क्या।
त्यो त पर्छ।
एटलिस्ट मेरो पोइन्ट अफ भ्यूबाट, किनकि अब तपाईँहरू यो यो जुन हाम्रो टिम बनिरहेको छ त्यसमा मेरो रोल चाहिँ त्यो हुन्छ होइन, मेक स्योर गर्ने कि यो कुरा टेक्नोलोजिकल्ली फिजिबल छ नेपालमा।
उहुँ।
त्यो त्यति चाहिँ जान्नु पऱ्यो। हेर्नु, कुरा त्यही हो, मैले तपाईँलाई भन्नु खोजेँ होइन। मेरो कुरा चाहिँ भयो। अब मैले चाहिँ त्यो साथी जुन छ त्यो प्लस यो जुन मान्छेले मलाई कन्ट्याक्ट गरेको छ त्यो प्लस तपाईँ बद्री सर लगायतका मान्छेहरू राखेर जुम मिटिङ भनेर मैले रिक्वेस्ट गरेको छु। अब जहिले भन्छ त्यसले चाहिँ म तपाईँहरूलाई मिटिङको रिक्वेस्ट पठाउँछु।
अलि समरीमा अलि छिटो आइपुगेछु, फेरि अहिले उतातिर गएँ, त्यो क्लब हाउसतिर गएँ, अर्को रुममा गएँ। अब म छिटो आएछु, ढिलो आएछु। अब यसको चाहिँ summary, what is in it for me, अहिले मैले मिस गरेको कुरामा चाहिँ मलाई त्यो एउटा भन्नै पऱ्यो वीरेन्द्रजी तपाईँ।
अँ, अब I don't know sir. अब there is something for everyone भनौँ। यो चाहिँ हामी कस्तोमा छौँ भने सर, एउटा नेपालमा चाहिँ यो फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने र फोहोरबाट भ्यालुएबल प्रडक्ट कसरी बनाउने र त्यो जुन फोहोर नेपालमा उत्पादन हुन्छ अथवा बन्छ त्यसलाई चाहिँ कसरी एउटा प्रब्लमबाट अपर्च्युनिटीमा बदल्ने भन्ने आइडियाको बारेमा हामीले सोचिरहेको छौँ सर है। अहिले अहिले हाम्रो आइडिया नै फेजमा छ। फोहोरलाई चाहिँ प्रब्लमबाट
नमस्कार सर, नमस्कार नमस्कार।
अपर्च्युनिटी बनाउने। हजुर सर, नमस्कार।
वीरेन्द्र सरले भनेको कन्सेप्ट मैले नै सुरु गरेर एउटा कम्पनी दर्ता गरेको थिएँ सर।
ए हजुर हजुर सर, अँ भन्नु त हजुरको एक्सपिरियन्स कस्तो छ?
मैले मैले चाहिँ सक्सेस मैले चाहिँ सक्सेस भइनँ सर।
हजुरले त्यो सिस्टम इन्स्टलै गर्नुभयो कि त्यो सुरु नै गर्न सक्सेसफुल हुनु भएन मेन?
सुरु त्यो कम्पनी दर्ता गरेँ यताति गरेँ, त्यो सुरुको स्टेटअपमा चाहिँ फर्स्ट स्टेप सेकेन्ड स्टेपसम्म गयो, त्यहाँबाट अगाडि बढ्नै सकेन।
ल हजुरको एक्सपिरियन्स सुनाउनु नि त सर थोरै, त्यो फर्स्ट स्टेप सेकेन्ड स्टेपमा के के गर्नुभएको थियो, कहाँनिर गएर हजुरहरू अगाडि बढ्न सक्नु भएन, के कारणले गर्दा फेल हुनुभयो, यो कुरा चाहिँ।
धेरै छ सर, त्यो धेरै धेरै कुरा छ सर। मैले पनि लगभग तपाईँले अहिले अलिक कम मात्र सुने, धेरै त सुनिनँ होइन। तर मेरो पनि त्यस्तै रिसाइकल जस्ट रिसाइकलको एउटा प्रोसेस चाहिँ मैले सुरुवात गर्न खोजेको थिएँ र सेकेन्डमा चाहिँ त्यसबाट चाहिँ बायोग्यास निकाल्ने भन्ने एउटा प्रोसेस थियो मेरो चाहिँ। यो चाहिँ मैले यो तराईमा कुनै एउटा पालिका लेभलमा केही व्यक्तिहरूले सञ्चालन गरेको एउटा मोडललाई चाहिँ मैले सिको लिएर त्यो गर्न खोजेको थिएँ। धेरै अगाडि पनि होइन सर, यो अलिक पछाडि पछाडि नै हो होइन। तर सक्सेस नभइसकेपछि पछिल्लो समयमा एउटा के भयो भने जहिले नि एउटा क्यासको कुरा हुँदो रहेछ सर। हाम्रो कम्पनीमा भएको साथीहरूले क्यास प्रवाह त्यति राम्रो गर्न पनि नसकेको र स्थानीय निकायले त्यसलाई सहयोग पनि नगरेको हुनाले म फेल भएको कारण त्यहाँबाट हो सर। प्रोसेस चाहिँ त्यो खालको प्रोसेसहरू लिएर अगाडि बढेको थिएँ मैले।
हजुर, अब त्यो छ सर। यसमा पनि अब हामी मैले भने सरलाई है, हामी अहिले आइडियाकै फेजमा हो। हामी आइडियाभन्दा अगाडि छैनौँ सर। हामीले यताउता इन्ट्रेस्टेड साथीहरू को को कहाँ कसरी इन्ट्रेस्टेड हुन सक्नुहुन्छ भन्ने रूपमा चाहिँ मात्रै छौँ अहिले।
मैले यो हाम्रो यो तराईमा कुनै एरियामा ठ्याक्कै मैले नाम अहिले के अरे भन्न सकिनँ सर।
हजुर।
उसले त्यहाँनिर यस्तै खालको प्रोसेस अन्तर्गत चाहिँ रिसाइकल मेथड र त्यहाँ बायोग्यासको मेथड दुईवटा प्रयोग गरेर उसले चाहिँ काम अगाडि बढाइरहेछ होइन। र त्यो प्रोसेस अन्तर्गत उसले बायोग्यास प्लस ऊ पनि छ सर, यो हाम्रो अर्ग्यानिक मल भन्छ नि सर, यो त्यो अर्ग्यानिक मल पनि उसले प्रशोधन गर्छ र यो तिनवटा काम गरेर उसले के हदसम्म बढाएको छ, तर उसको सक्सेस चाहिँ सफलता चाहिँ एउटा सीमित लेभलमा छ भनौँ, त्यति ठुलो उसले उपलब्धि गर्न पनि सकेको छैन। राज्यले त्यसलाई धेरै भरतक सहयोग पनि गरेको छैन कि। र ऊ एउटा आफ्नो ढङ्गले आफू टिक्न सक्ने हिसाबले मात्रै चलिरहेको छ भनौँ न सर।
हजुर। यस्तो है सर, हाम्रो चाहिँ के फरक छ भने मैले हाम्रो पनि भन्दिनँ सर, किनकि यो मेरो टेक्नोलोजी होइन होइन सर, मैले डेभलप गरेको नि होइन। म चाहिँ सिर्फ त्यो टेक्निकल साइड भ्यालिडेसन गर्ने मान्छे मात्रैको हुँ भन्न मिल्छ सर अहिले है। अब हाम्रो र त्यो सरले भन्नुभएकोमा फरक चाहिँ के छ भने जुन अहिले हामीले जुन प्राइमरीली हेरिरहेको छौँ नि, हामीले प्राइमरीली हेरिरहेको कुरामा चाहिँ फोहोरबाट डिजेल फ्युल बनाउने हो सर अहिलेको फोहोरबाट।
यस सर, मैले पनि।
अँ त्यसको लागि चाहिँ हजुरको।
यही बेलामा म पछि बिर्सिन्छु के गर्छु। हाम्रो वीरेन्द्रजीलाई अब साइन्टिस्ट होइन, हाम्रो केमिकल इन्जिनियर साइन्टिस्ट पिएचडी, तपाईँले चाहिँ हाम्रो नेपालमा आएर यदि केही गर्न चाहनुहुन्छ भने फार्मास्युटिकल इन्ग्रिडियन्टको एपिआई के एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट बनाउने के, जस्ट मेक सिटामोल पाउडर के, सिटामोल एक्टिभ त्यो raw material, make raw सिटामोल पाउडर, that's all. भनेको फार्मास्युटिकल एपिआईमा एकदम क्या हाम्रो अब तपाईँहरू नै साइन्टिस्ट, तपाईँहरूलाई थाहा होला के के हुन्छ भन्ने होइन, साइन्टिस्टहरूलाई त्यो गरेर come back to Nepal and start your own empire, create your own empire.
नमस्कार है, नमस्कार सबैलाई। के वीरेन्द्र सर, त्यो प्रोजेक्टमा के पैसा लगानी गर्नुपर्ने भने हो कि हामीलाई नि हाल्ने हो कि के हो कुरो? share आउँछ।
भक्नु प्रकाश सरले बोलिसक्नुहुन्छ अनि बोल्नु भन्छु सर।
मैले त्यो भने I stop here.
यस्तो छ क्या सर।
भन्नु न।
ल एउटा मुख्य अप्सन वानको बारेमा मात्रै कुरा गर्छु है अहिले म हजुरहरूसँग। अप्सन वान जुन अप्सन पहिलो अप्सन हामीले हेरिरहेको छौँ नि सर, त्यसमा चाहिँ फोहोर कलेक्सन हुन्छ। फोहोरमा चाहिँ एभ्रिथिङ पर्छ एक्सेप्ट मेटल्स। जस्तै अब त्यो मेटल्सहरू त कन्भर्ट हुने कुरा भएन नि, सबैलाई थाहा भएको कुरा होइन। टायर, प्लास्टिक सबै सम्पूर्ण यी कुरा चाहिँ त्यो त्यो सिस्टमको लागि फिड हुन्छ। र एउटा हाई टेम्परेचर पाइरोलाइसिस भन्ने प्रोसेस छ क्या, हाई टेम्परेचर। त्यो हाई टेम्परेचर पाइरोलाइसिस प्रोसेसबाट त्यसलाई पहिला हामीले चाहिँ सिन ग्यास भन्नेमा चाहिँ कन्भर्ट गर्छौँ, सिन ग्यास है। अनि त्यो सिन ग्यासलाई चाहिँ केही स्टेप्समा लिक्विड फ्युलमा चेन्ज गरिन्छ सर। लिक्विड फ्युल चाहिँ स्पेसली हामीले अहिले सल्फर फ्री डिजल हो क्या त्यो। र त्यो इसेन्समा भन्नुपर्दा त्यो टेक्नोलोजी चाहिँ के हो भने फोहोरबाट डिजल भन्ने प्रोसेस हो ओभरअल। र त्यसले दुईवटा कुरा काम गर्यो। एउटा फोहोरको समस्या चाहिँ लो फुटप्रिन्ट भनेको जुन त्यो अहिले सरहरूले भन्नुभएको जस्तो बायोग्यास बनाउने जुन प्रोसेस छ त्यो लामो प्रोसेस हो। लामो प्रोसेस भएको कारणले गर्दा त्यसको फुटप्रिन्ट धेरै जग्गा चाहिन्छ त्यसको लागि। यो प्रोसेस चाहिँ फास्ट प्रोसेस हो, जग्गा एकदमै थोरै चाहिन्छ काम गर्नलाई। र सेलेबल प्रडक्ट बन्छ यसले बायोग्यास भन्दा। अब तपाईँलाई थाहा छँदैछ होला, बायोग्यास एक केजीको कति पर्छ, डिजल फ्युल एक केजी अथवा एक लिटरको कति पर्छ, त्यो मूल्य मैले भनिराख्नु परेन होला तपाईँहरूलाई। फरक त्यो छ।
एउटा कुरो भन्छु, हाम्रो नेपालमा के यसको कानुन छ, यो प्रयोग गर्न पाउने के कानुन कुनै केही छ कि के छैन भन्ने कुरो नि होला नि।
I don't know sir, अब त्यो तपाईँहरूले भन्नुहोस् न यार, के के छ कानुन भनेर।
कस्तो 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 रे सर?
नेपालमा चाहिँ केही व्यवसाय गर्नलाई चाहिँ तपाईँको चाहिँ बडा झमेला चाहिँ छ। त्यो हेर्दाखेरि मलाई यो सम्बन्धी कानुन चाहिँ के छ भन्ने कुरो चाहिँ मलाई लागेको छ।
यो चाहिँ तपाईँको महानगरपालिकासम्म समन्वय गरेर जाँदाखेरि त्यस्तो कानुनको झन्झट छैन, तर त्यो व्यवस्थापन गर्नलाई चाहिँ नि त्यो लोकल एरियामा चाहिँ नि लोकल अथोरिटीसँग चाहिँ नि उ गर्नुपर्छ, इजाजत लिनुपर्छ, किनभने त्यसले वातावरणमा नि असर गर् हो।
त्यो त पाइहाल्छ, त्यो त पाइन्छ होला।
त्यस्तो गाह्रो त त्यस्तो गाह्रो त छैन, तर पहिला जापानिज टिमले यो नगरपालिकासँग विद्या सुन्दर हुँदाखेरि काम गर्न खोज्दाखेरि यो कमिसनको खेल नमिलेको भन्ने चाहिँ नि मैले राम्रोसँग सुनेको थिएँ कि।
र अनि अर्को कुरो हामीले कहाँ चाहिँ यसलाई चाहिँ उपयुक्त स्थान देखाएको छ बुझिरहेन सर।
तपाईँको यो ठुलो स्केलमा जान्छ सर, तपाईँको यो सानोतिनो नगरपालिकाले हुन्न।
होइन, स्थान के यसको चाहिँ प्रोजेक्टको चाहिँ कुन स्थानमा राख्दा उपयुक्त हुन्छ जस्तो एउटा होला नि त मन परेको कुरो।
होइन, यस्तो छ सर, अहिलेलाई हामीले देखेको भाएबल अप्सन्स तिनवटा छ। एउटा भरतपुर महानगरपालिका, अर्को पोखरा भरतपुर के अरे भरतपुर महानगरपालिका, पोखरा महानगरपालिका र काठमाडौँ, तिनवटा हो सर अहिले है।
हजुर।
अनि सबैभन्दा बेस्ट अप्सन चाहिँ पोखरा अहिलेलाई। र यसको प्रोफिटेबल हुनको लागि
हजुर।
100 टन्स पर डे भन्दा ठुलो सिस्टम हुनुपर्छ र पोखरामा चाहिँ अहिले 100भन्दा बढी, 200भन्दा कम भनिरहेछ है मैले बुझ्दा चाहिँ पोखराको।
ए, अनि त्यो चितवन भयो भनेदेखि त झन् सबैतिरको फोहोर कलेक्सन गर्न झन् सजिलो होला नि त, बस्ती पनि भएको ठाउँ काठमाडौँलाई नजिक, पोखरालाई
तर चितवन र पोखरामा फरक के छ भने चितवन चाहिँ अझै पनि मोरलेस एउटा एग्रिकल्चरल महानगरपालिका हो। अझै पनि त्यसको लार्ज एरिया चाहिँ स्टिल त्यो अब जस्तै अब हाम्रो घर भएको ठाउँ ज्योतिनगर भन्ने ठाउँ होइन, त्यहाँ चाहिँ फोहोर कलेक्सन गरेर मैले पठाउँछु कि फोहोर गाडिदिन्छु भन्ने कुरा छ क्या। भन्नु त्यो बुझ्नुभयो नि त्यो डिफ्रेन्स।
होइन, मैले अन्त जस्तै तपाईँको हामी बुटवलबाट नि फोहोर लिएर आउन सकियो। अहिले त बाटो डेढ घन्टामा नारायणघाट आइन्छ ठ्याक्कै। अस्ति म गएँ होइन, डेढ घन्टामा नारायणघाट है।
त्यो फिजिबल हुँदैन सर, त्यो त्यति धेरै ट्रान्सपोर्ट गर्नु फिजिबल हुँदैन फोहोर।
ओके ओके, त्यही त नजिक मैले कलेक्सनको हिसाबले चाहिँ सेन्टर पोइन्ट हुन्छ कि भन्ने क्या, अब नाफा नहुने कुरो त के।
अब म फर इक्जाम्पल फर इक्जाम्पल तपाईँको अरबबाट नेपाल तेल ल्याएर बेच्न चाहिँ उपयुक्त हुन्छ, नेपालबाट अरब पानी ल्याएर बेच्न उपयुक्त किन हुन्न भने त्यसको प्राइसको कारणले गर्दा क्या सर। कुरा एउटै हो। तर पानी तेलको हिसाबमा धेरै सस्तो कुरा हो। त्यो चाहिँ त्यति धेरै ट्रान्सपोर्ट गरेर लगेर त्यो ठाउँमा बेच्नलाई फिजिबल हुँदैन।
मलाई बेला बेला मनमा आउँछ क्या, जस्तै अब हाम्रो त अहिले कुरो निस्क्यो, त्रिशुलीमा चाहिँ बाट चाहिँ अन्डर के अरे पाइपलाइन बिछ्याएर अरब लैजाने पानी चाहिँ, अनि अर्को पाइप चाहिँ तेल लिएर आउने गर्न पाए के हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, किन हुँदैन त्यो? किन त्यो तेल जति मूल्यवान थियो पानी भने त्यो त्यो तपाईँले भनेको कुरा भइसकेको हुन्थ्यो क्या।
यसमा मैले अझ थप एउटा कुरा के भने अब हामीले अरबबाट तेल ल्याएर पानी हामीले लान सकिँदैन भने हामीले पानीलाई पानीको रूपमा प्रोजेक्ट गर्ने होइन क्या।
तर
हाम्रो मार्केट सेगमेन्टेसन त्यहाँ अरबका सेठ महासेठहरू जुन हुँदैन अमिरहरू, तिनीहरू हाम्रो टार्गेट सेगमेन्ट थियो। हामीले के हाम्रो युनिक सेलिङ प्रोपोजिसन पानीमा के हुनु पर्यो भने "This water is pure, every single drop is from the foothill of the Everest" भनेर त्यो चिज, त्यो मेसेज चाहिँ त्यहाँको सेखहरूलाई, अरबको सेखहरूलाई हामीले तिनको दिमागभित्र छिराउन सक्नु पर्यो त्यो पानी कम्पनीले।
फेरि के रोनाल्डोलाई रोनाल्डोलाई ल्याएर फोटो खिचाउने हो प्रकाश राजु?
Then we can sell पानी in perhaps in equivalent to petrol price.
ल अहिले छोडिदिउँ प्रकाश सर, अहिले अलिकति राम्रै हुने कुरो भइराख्यो भएर गफ गफ गरौँ न, पर्नु न।
There I stop here.
मन परेर के यहाँ वीरेन्द्र सरको पोर्ट्रेटमा चाहिँ हामी पनि कतै सेयर लगानी गर्न पाउने हो कि भन्ने मनमा चाहिँ यसो पर्सि 3 वर्षपछि लकिङ खुलेछ, तपाईँले पनि बेच्न पाउनुहुन्छ, पाउन्न?
सुन्नु न, यस्तो हो, परिवर्तन सर, सेयर लगानी चाहिँ होइन, तर तपाईँले त्यो जुन सिस्टम जुन बनाइन्छ त्यति बेला लगानी गर्छु भन्नुभयो भने चाहिँ त्यो चाहिँ हामीले खोजिरहेको हुन सक्छौँ सर अहिले।
सुन्नु न।
तर I don't know है, त्यो त्यो मोडल त्यो डेभलपरको दुईवटा तिनवटा अप्सन छ। एउटा 90% उसले लगाउने, 10% लोकल इन्भेस्टर खोज्ने एउटा छ।
ओके ओके।
अर्को चाहिँ 100% लोकल। अब 100% लोकल।
अब त्यसो भए त सिक्स डलको थोरै जमिनको भए त त्यही फोहोर थुपारेकै ठाउँमै त्यो प्रोजेक्ट गर्न चाहिँ उपयुक्त हुन्छ कि हुँदैन?
त्यसको नजिकै भनौँ न, त्यसको नजिकै।
अँ, त्यही भनौँ न, ल त्यही भनौँ न।
अँ, हुन्छ।
अलरेडी भइसकेको स्थान भए भएर फोहोर ल्याउने समस्या नि भएन, त्यहीँ लैजाने भइहाले। त्यो महानगरपालिकाले खर्च गर्ने भइगयो।
अब तपाईँ भन्नुहोस् परिवर्तन सर, तपाईँ त्यहाँ ग्राउन्डमा बसेका मान्छे।
भोलि त्यहाँ त्यो स्पट चेन्ज गरिदियो गभर्मेन्टले भने त मरियो नि फेरि।
हो त नि, त्यो भएर गभर्मेन्टको हेल्प त क्रिटिकल छ नि सर यहाँनिर।
त्यो त अनि गर्न त्यो त अब कन्ट्र्याक्ट गर्नु पऱ्यो नि त, हाल त फोहोरको व्यवस्था नि त फोहोरबाट मोहोरको लागि गर्न ला हो नि त।
त्यो भनेको अहिलेको त्यो त्यो के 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 बन्छ डाँडा सञ्चर डाँडा भनेर त अस्थायी हो नि त। तपाईँको फोहोरलाई मोहोर गर्ने भनेर उनीहरूसँग हामीले किन्ने हो नि त फोहोर। त्यसपछि हामी आफूले व्यवस्थापन गर्ने हो नि त।
तर त्यति त्यति टाढो पनि लानलाई त
बञ्चरे तपाईँले अहिले त्यो त्यस नुहाएको नभनेको त त्यो त धेरै टाढा पर्छ नि। अनि त्यसपछि त्यसको सराउन्डिङ एरियामा अर्को मेजर ठुलो सिटिज पनि छैन नि त।
बेफाइदा हुन्छ होला।
तपाईँको त सकेसम्म भनेको दुईवटा तिनवटा सिटिज, मेजर सिटिजबाट एक ठाउँमा ल्याएर त्यसलाई एउटा।
त्यही त नि, अब ढुवानी खर्चले गर्दाखेरि त्यति उपयुक्त हुन्न भन्नुभयो त वीरेन्द्र सरले, नत्र मैले भरतपुर नै प्रस्ताव गरेँ हो त।
होइन, भरतपुर
पोखराको नि ल्याउन सजिलो, काठमाडौँको बाटो बनायो भएर।
भरतपुर तपाईँको त्यसको लागि कन्टिन्युस गर्नलाई त्यति पुग्दैन क्या।
एउटा कुरा मैले के भने सर, सुन्नु न एकछिन सर, सुन्नु।
सर, फोर्थ अप्सनलाई अलिकति मजाले एक्सप्लेन गरिदिनु न फोर्थ अप्सन चाहिँ।
ए अँ, त्यो भन्दै जान्छु सर। यो पहिलो कुरा के हो भने यस्ता खाले टेक्नोलोजी सक्सेसफुल हुनको लागि त्यो ट्रान्सपोर्टेसनको माइल्स चाहिँ एभरेज ट्रान्सपोर्टेड जुन माइल हुन्छ नि, त्यो धेरै भयो भने फेलर हुने चान्स उत्तिकै धेरै हुन जान्छ। हेर्नु, त्यो भएर सकेसम्म फोहोर चाहिँ ट्रान्सपोर्ट गरेर प्रोसेसिङ गर्ने फेसिलिटीको डिस्टेन्स, एभरेज डिस्टेन्स सकेसम्म कम हुनुपर्छ।
दाजु, यस्तो हुन्छ फेरि, तपाईँको फोहोरको ट्रान्सपोर्टेसनको माइलेज यो एउटा पाटो भयो भने
त्यो कस्ट कस्ट क्यालकुलेसनमा सबैभन्दा धेरै कस्टिङ स्टेप नै त्यही हो क्या सर।
तपाईँको, होइन होइन, त्यो कस्ट होइन, तपाईँको त्यो एउटा पाटो भयो सर, तर तपाईँको मसिन चलाउनलाई पनि तपाईँको इनफ सामग्री नै पाएन भने तपाईँको त्यो मसिन नचलेपछि के गर्ने?
त्यही त भन्दैछु त। त्यो छोड्नु त्यो।
त्यो एउटा पाटो हुन्न र?
ल ल, छोड्नु न, त्यो हो, सुन्नुहोस्। किनभने फोहोर त एभ्री घरबाट उठाएर होइन त्यो फेसिलिटीसम्म पुर्याउनु पऱ्यो नि त एभ्री डे, होइन, एभ्री घर। हेर्नु है, त्यो भएर त्यसको कस्ट ठुलो आउँछ क्या। त्यो भएर त्यो टिपिङ फी बिना त्यो भनिन्छ। टिपिङ फी भने कति साथीहरूलाई अब सबैलाई थाहा होला अहिले त टिपिङ फी भनेको। त्यो फोहोर जसले बनाउँछ, फोहोर जसको घरमा जेनेरेट हुन्छ, त्यसलाई चाहिँ फोहोर जेनेरेसन गरेको चार्ज नगरेसम्म यो खाले टेक्नोलोजी संसारको कुनै पनि ठाउँमा सक्सेसफुल हुँदैन आजको दिनमा।
जस्तो अहिले हामी 450 रुपियाँ तिर्छौँ कि वीरेन सर।
हजुर।
अब हामीलाई, अब हामी जस्तो मान्छेहरू काठमाडौँमा I think कति होला भने 4 लाख जति घर छ जस्तो मानिन्छ अहिले। पछिल्लो 4.5 लाख जति घर छ क्यारे, टोटल भ्यालीको भनेको है मैले। त्यसो गर्दाखेरि त झन्डै झन्डै 400को दरले एभरेज 400 राख्यो भने मन्थली अराउन्ड 17देखि 18 करोड रुपियाँ अहिले पब्लिकले तिरिरहेछ फोहोर कलेक्सनको लागि मात्रै, विसर्जनको लागि होइन। फेरि त्यो डाँडामाथि पुर्याउने कुरा होइन, मेरो घरमा आएर कलेक्सन गरेर पर्टिकुलर नगरपालिकाको कुनै ठाउँमा लागिदिने अथवा नगरपालिकासँग उनीहरूको के, उनीहरूले आफै मन्चरी डाँडो पुर्याउँछ अथवा के गर्छ, त्यो चाहिँ सबैको एउटै मोडालिटी छैन। अब म जस्तै मान्छेलाई यहाँ काठमाडौँ डुवेलर्सहरू त प्राय म जस्तै हो, सबै यसरी नै पैसा तिरिराखेको छ। म जस्तो मान्छेलाई चाहिँ ल तिमी एक वर्षको पैसा लगानी गर एडभान्समा भन्यो भने त अब महिनामा सरी 18 करोड उठ्छ भने त हामीले एक वर्षको पैसा एडभान्समा चाहिँ एज अ सेयर के त्यो प्रपर्टीको सेयरको रूपमा चाहिँ हामीले लगानी गऱ्यो भने त मलाई लाग्छ 2-2.5 अरब रुपियाँ उठ्छ। त्यो भयो भने त अब जुन मोडल तपाईँले भन्नुभएको छ नि, 90% चाहिँ उसले, हामीले सुरुमा मेरो विचारमा 100% हामीले लिनु हुँदैन, किनभने त्यो टेक्नोलोजी भोलि चलेन भने हाम्रो पैसा डुब्न पनि सक्छ। तर उसैले 90% आफैले लगानी गर्ने गरी आइदियो भने त ठिक छ। त्यो पहिलो मोडलमा भरतपुरमा अथवा काठमाडौँमा अथवा कुनै ठाउँमा हामीले अप्लाई गर्दाखेरि त्यो सक्सेस भयो भने त दोस्रो दोस्रो प्रोजेक्ट त फेरि हामी आफै लोकल्ली इन्भेस्टेड प्रोजेक्ट गर्न सक्छौँ नि त दोस्रोमा त। तर पहिलोमा त अहिले डर भयो। त्यस्तो अवस्था गऱ्यो भने सजिलो हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। यति भने ल। मैले सकेँ है वीरेन सर।
हजुर हजुर सर, होइन, मैले बुझेँ त्यो कुरा। त्यो भएर सबै अप्सन्सहरू ओपन छ यसलाई। अनि मैले भनिहालेँ नि, मैले मेरो आफ्नो रोल चाहिँ म यति मात्रै मेकस्योर गर्न चाहन्छु कि यो टेक्नोलोजी चाहिँ आजसम्म एभाइलेबल डेटाको आधारमा चाहिँ टेक्निकल्ली फिजिबल छ भन्ने हो मेरो रोल चाहिँ सर है। मैले त्यही कुरा चाहिँ मलाई अझ डिटेलमा डेटा they, त्यो म्यानुफ्याक्चरसँग कुरा गर, कुरा गरा भनेर मैले त्यो स्टिभन भन्ने मान्छे जुनसँग मैले कुरा गरिरहेको छु, त्यसलाई भनिरहेको छु, उसले कन्ट्याक्ट गरेको छु भनेर भनेको छ। तर मेरो डाइरेक्ट त्यो म्यानुफ्याक्चररसँगै चाहिँ कुरा भयो हुन पाएको छैन अहिलेसम्म। बिचौलियासँग मात्रै मेरो कुरा भइरहेको है अहिलेसम्म सर। हेर्नु, त्यो फ्याक्ट चाहिँ त्यही हो।
त्यो भएर म्यानुफ्याक्चरसँग कुरा गरेर।
अनि यो चाहिँ यो वेस्ट भ्यालोराइजेसनको यो टेक्नोलोजी चाहिँ लेटेस्ट कति कहिलेको टेक्नोलोजी हो सर?
यस्तो छ क्या सर, अब यो एरियामा काम भइरहेछ धेरै ठाउँ, धेरैवटा इन्टिटिजहरूले धेरै हिसाबले काम गरिरहेछन्। अब त्यो काम गर्ने मान्छेमध्ये म पनि एउटा हो सर। मैले चाहिँ युनिभर्सिटी अफ मेरिल्यान्डसँग मिलेर काम गरेको थिएँ। हाम्रो चाहिँ कस्तो थियो भने फोहोरबाट एउटा बायोप्लास्टिक बनाउने। अब त्यो प्लास्टिकको समस्या संसारभरि छ होइन, तर यदि हामीले बायोप्लास्टिक बनाउन सक्यौँ प्लास्टिकको सट्टा भने तपाईँले जमिनमा फाले पनि त्यो अल्टिमेटली कुहिएर जाने भयो। अनि त्यसले तपाईँको यो इन्भाइरोमेन्टल्ली धेरै बढी फेभरेबल हुने भयो भनेर हामीले बायोप्लास्टिकको लागि काम गऱ्यौँ। त्यसमा के भयो भन्नु होला भने अब हाम्रो चाहिँ अहिलेको हामी कहाँ छौँ त टेक्नोलोजी डेभलपमेन्टको फेजमा भन्दा हाम्रो जुन प्रोसेसबाट हामीले बायोप्लास्टिक बनाउँछौँ त्यो फिजिबल छ। अब त्यसलाई पाइलट स्केलको डेमोन्स्ट्रेसन गर्नुपर्ने छ भन्ने पोइन्टमा छौँ अहिले हामी। र पाइलट स्केलको डेमोन्स्ट्रेसन गरेर भोलि चाहिँ रेगुलर प्लास्टिकको भाउमा बायोप्लास्टिक बेच्न सक्यो भने अहिले अमेरिकामा चाहिँ युजल्ली यो अमेरिकन मार्केटको हिसाबले हेरे हो लगभग $4 किलोग्राम पर्दो रहेछ प्लास्टिकको, र त्यही अनुसार बायोप्लास्टिक पनि त्यही प्राइसमा सेल गर्न सक्यो भने यो चाहिँ ह्युजली बेनिफिसियल हुन्छ भन्ने पोइन्टमा हामी पुग्यौँ। र हामीले यसलाई पाइलट गर्नको लागि अब धेरै अप्सन्सहरू के छ भनेर एक्सप्लोर गर्ने पोइन्टमा छौँ। त्यो एउटा भने मैले तपाईँलाई है, फोहोरबाट बायोप्लास्टिक। तर अहिले हामीले नेपालमा गर्न खोजेको चाहिँ त्यो होइन। हामीले नेपालमा गर्न खोजेको यो चारवटा अप्सन हो। अहिले मैले भन्दै थिएँ सरलाई, चारवटा अप्सन छ। एउटा जेनेरिक अप्सन जुन चाहिँ सबैले गरिरहेछन्, त्यसमा अलिकति मोडिफिकेसन यता र उता होला, तर अल्टिमेटली कुरा एउटै हो। त्यो हो एनारोबिक डाइजेसन भन्ने प्रोसेस युज गरेर फोहोरबाट, स्पेसली त्यो अर्ग्यानिक टाइपको फोहोरबाट बायोग्यास बनाउने। यो धेरैले गरिरहेछन्, थाहा छ तपाईँहरूलाई। त्यो एउटा भयो है। दोस्रो कुरा भनेको अब यो हाई टेम्परेचर पाइरोलाइसिस युज गरेर फोहोरबाट बिजुली निकाल्ने, डाइरेक्टली बिजुली निकाल्ने एउटा अप्सन, फोहोरबाट बिजुली। अब अर्को त्यही पाइरोलाइसिस प्रोसेस युज गरेर बिचमा चाहिँ त्यो अलिकति स्टेप फरक हुन्छ, त्यहाँबाट बिजुली निकाल्नतिर नगएर त्यसलाई चाहिँ बायोफ्युल नै भनौँ, अब अहिले फ्युल भनौँ डिजल फ्युल, बायो पनि र नन बायो पनि कम्पोनेन्ट सबैको मिक्सअप भएको डिजल फ्युल बनाउने, त्यो थर्ड अप्सन। र फोर्थ अप्सन भनेको चाहिँ फोहोरबाट बिचमा धेरैवटा स्टेपहरू हुन्छ, युरिया बनाउँदै, के अरे एमोनिया बनाउँदै युरिया बनाउने अल्टिमेटली, र मोल बनाउने भनौँ, अब फोहोर टु मोल। हाम्रो बद्री सरको इन्ट्रेस्ट चाहिँ त्यहाँ त्यो पोइन्टमा छ उहाँको चाहिँ। र यी चारवटा अप्सनहरूलाई ओपन छ। पहिलो अप्सन एकदम जेनेरिक अप्सन भयो, त्यसलाई चाहिँ अहिले हामीले त्यसमा नजाउँ भन्ने नै कुरा भइरहेछ होइन, किनकि त्यो धेरैले ट्राई गरिरहेछन्, कति कुरा कति सक्सेस भएको छन्, कति फेल भएको छन्। अब मार्केट भ्यालु चाहिँ त्यो हिसाबले कम छ, त्यसमा खर्च पनि कम छ, तर त्योबाट आउने प्रोडक्टको मार्केट भ्यालु पनि कम छ। तर अरू तिनवटा अप्सनको चाहिँ खर्च पनि बढी छ, मार्केट भ्यालु पनि बढी छ, र त्यो हो सर होइन। अब यसमा चाहिँ यो डेभलपिङ धेरै यो डेभलप चाहिँ यो पाइरोलाइसिस पनि आफैमा नयाँ कुरा होइन, थोरै कुरा ट्विक गरेर उनीहरूले आफ्नो तरिकाले त्यो अप्टिमाइज गरेर पाइरोलाइसिस प्रोसेस डेभलप गरे हुन्। मैले पनि अर्को एउटा अहिले राइट now मेरो अर्को सेकेन्ड प्रोजेक्ट छ अहिले, त्यो चाहिँ के छ भने यो अर्ग्यानिक वेस्ट बाहेक होइन, यो प्लास्टिक टायर यस्तै यस्तै युज गरेर यही पाइरोलाइसिस नै हो, अनि त्यसलाई हामीले एमआरएफ भन्छौँ। अनि एमआरएफ युज गरेर चाहिँ हामीले के के बनाउने भन्दा अब यसमा चाहिँ यस्तो छ, एउटा ओइल बनाउने, यो तेल होइन क्या त्यो अरू अरू ग्रिजी ओइलहरू हुन्छ नि, ओइल बनाउने, अनि बाँकी कुराले चाहिँ यो सिमेन्टको रेजिड्युहरू बनाउने, त्यस्तो छ हाम्रो प्रोसेस चाहिँ। अनि अमेरिकामा सिमेन्टको पनि भ्यालु हुन्छ, अनि त्यो सिमेन्ट र ओइल बनायो भने त्यो दुइटाको रेभिन्यूले र फेरि एक्स्ट्रा बायोग्यास नै बन्छ है फेरि यो बिचमा। बायोग्यास आफैमा एउटा मात्रै प्रडक्ट चाहिँ होइन, तर मुख्य रूपमा चाहिँ ओइल र सिमेन्ट हो। त्यो चाहिँ स्टिल अब आरएनडीमै छ अहिले, हामी त्यस्तो धेरै अगाडि बढिसकेका छैनौँ। मैले चाहिँ यो आयोवा स्टेट युनिभर्सिटी भन्ने र आर्गन नेसनल ल्याब र ओक्रिज नेसनल ल्याब अनि हाम्रो आइडाहो नेसनल ल्याब मिलेर गर्न लाग्यो। मेरो रोल चाहिँ फेरि खासै त्यस्तो ठुलो रोल होइन, तपाईँलाई मैले अस्ति भन्थेँ नि, मैले मोडलिङ गर्नु पनि गर्छु कहिलेकाहीँ भनेर, त्यो मोडलिङमा हेल्प गर्ने काम थियो मेरो। र अब मैले एउटा पेपर लेख्दै चाहिँ छु, I don't know अब यसको टाइम लाइन नेक्स्ट एक वर्षभित्र कहिले आउँछ, एउटा पेपर पब्लिस सम्भवतः म गर्छु। यसमा हामी लगभग एन्ड अफ the project पुगेका छौँ अहिले है।
त्यो अब मेरो आफ्नो एक्सपर्टिजको कुरा भयो, आफूले गरेको कामको कुरा भयो। तर यो चारवटा मोडल हामीले अहिले हेरिरहेको त्यो मध्ये सबैभन्दा भाइबल भनेको चाहिँ र सबैभन्दा उनीहरूले राम्रोसँग डिटेलमा स्टडी गरेको र कम्पनीको इन्ट्रेस्ट भएको भनेको फोहोरबाट डिजल, सल्फर फ्री डिजल बनाउने प्रोसेस हो नेपालमा। अब यसको अरू हिसाब के छ भने अब इलेक्ट्रिसिटी बनाउने भए डाइरेक्ट अब ग्रिडमा एड गर्न मिल्थ्यो होला होइन। तर अब त्यो डिजल बनाइसकेपछि त्यो डिजलको मार्केट के त नेपालमा? नेपालमा त्यो एज is use गर्न मिल्छ कि नेपालमा युज गर्न नमिलेर इन्डियातिर पो लानुपर्छ कि अथवा अरू कुनै देशमा लानुपर्छ कि होइन? यी सबै कुराहरू एट टु नो भनौँ न, हामी त्यो पोइन्टमा छौँ। तर भ्यालुको आधारमा चाहिँ फेरि त्यो भ्यालुएबल छ फेरि हेर्नु, र नेपालको जुन एक्जिस्टिङ प्रब्लम छ त्यो पनि केही हदसम्म त्यसले सल्भ गर्न सक्छ। तर डिजल एज is त्यहाँ बनेको डिजल चाहिँ नेपालको मार्केटमा सेल गर्न सक्ने कि नसक्ने भन्ने होल एनदर हडल त्यहाँ छ यसको लागि। अब युरियाको कुरा आयो। अब युरिया चाहिँ बद्री सर होइन, अब यिनीहरूले एक्सप्लोर गरेको आधारमा यिनीहरूले गर्न सक्छु भन्ने चाहिँ कुरा भनेको छन् मलाई, गर्न सकिन्छ, we can do it भन्ने पोइन्टमा चाहिँ छ। तर त्यसको लागि चाहिँ त्यो अहिले हामीले एप्रोच गरिरहेको कम्पनी आफैले नगरिकन त्यसले पनि अर्को एउटा कम्पनीसित मिलेर, जसले युरिया बनाउँछ त्यो कम्पनीसित मिलेर अगाडि बढाउने भन्ने कुरा हो सर। त्यो भएर त्यसको लागि चाहिँ अलिकति त्यो टेक्निकल एङ्गलबाट हेर्दा चाहिँ डिफिकल्ट कुरा भयो त्यो, किनभने अब नेपालमा एडप्ट गरौँ गरौँ भने उनीहरू त एज अ बिजनेस इन्टिटी त गर्न हामी गर्छौँ भनेर हिँडिहाल्छ। तर नेपालमा एडप्ट गर्ने अब जस्तै पोखरा महानगरपालिका भनौँ, काठमाडौँ एडप्ट गर्ने उनीहरू भयो, उनीहरूलाई चाहिँ त्यो फुल टेक्निकल नलेज नहुन सक्छ। अब हामी जस्तो मान्छे, तपाईँ हामी जस्तो मान्छेले चाहिँ रिकमेन्डेसन गर्ने हो, अनि हामीले रिकमेन्डेसन गर्न चाहिँ फेरि त्यो फुल डेटा हामीसित एभाइलेबल नहुन सक्छ, जसले कारणले गर्दा हामीले नो भन्नुपर्ने चाहिँ हुनसक्छ सर। त्यसको रिस्क चाहिँ त्यो छ हेर्नु। र मलाई अहिलेसम्म त्यो डेटा चाहिँ आएको छैन।
यो यसमा चाहिँ मैले खास सोध्न खोजेको चाहिँ के थियो भन्दाखेरि वीरेन्द्र सर होइन, त्यो 2021-22तिर मैले एउटा स्टडी गरेको थिएँ।
हजुर।
अहिले मलाई ठ्याक्क नम्बर चाहिँ याद भएन, तर त्यतिखेर मैले गरेको स्टडी चाहिँ वान अफ the biggest थियो यो सेक्टरको। मैले चाहिँ त्यतिखेर 1663 हो कि 1883वटा जति चाहिँ रिसर्च पेपरहरूको सिस्टमिक रिभ्यू गरिदिएको थिएँ कि सर। अनि त्यो टाइममा चाहिँ त्यति धेरै पेपरहरूको चाहिँ एकैचोटि यो वेस्ट भ्यालोराइजेसनमा चाहिँ जुन स्टडी भएको त्यो चाहिँ थिएन त्योभन्दा। अब त्यो त्यसपछि भयो कि भएन मैले हेरेको छैन त्यसमा। त्यतिखेर चाहिँ त्यो किन भन्दा त्योभन्दा अगाडिको गर्नेहरूले चाहिँ 500 400वटा लिएर गर्थे। मैले चाहिँ त्यहाँनिर 1663 हो कि 1883वटा चाहिँ स्टडीहरूलाई भ्यालोराइजेसनको अल ओभर the world. पहिला चाहिँ मैले ओइसिडीबाट सुरु गरेको थिएँ, ओइसिडीबाट गरेँ। त्यतिखेर चाहिँ अब अलिकति ल्याटिन अमेरिकाको चाहिँ डेटाहरू चाहिँ अलिकति कम पाउने भएको भएर मैले त्यसलाई फेरि चाहिँ इयुमा लगेर राखेको थिएँ। नि इयुबाट पनि फेरि त्यो नहुने भएपछि मैले चाहिँ त्यसलाई चाहिँ फेरि अल ओभर the world जति पनि वेस्ट भ्यालोराइजेसनको मोस्टली चाहिँ म्युनिसिपल वेस्ट म्यानेजमेन्टबाट चाहिँ वेस्ट भ्यालोराइजेसनको कुराहरूमा गर्ने चिजहरूमा जस्तै यो ब्राजिलतिर गरेकोहरू, चाइनिजहरूले गरेकोहरू, त्यो सबैको गरेर 2021-22तिर चाहिँ मैले त्यो रिपोर्ट एउटा बनाएर स्टडी चाहिँ बनाएर पठाएको थिएँ। अनि त्यतिखेर चाहिँ बायोफ्युलहरूको चाहिँ थियो। बायोफ्युल भनेर जस्तै अब हामीले अब हाम्रो नेपाली भाषामा बुझ्दाखेरि जस्तै हामीले चाहिँ मिथेनहरू निकाल्ने, यो गोबर ग्यासहरूबाट निकाल्ने त्यो यो कुराहरू थियो। तर डिजल एज सच गर्ने टेक्नोलोजी चाहिँ त्यतिखेरसम्म पनि मैले त्यतिखेर उपलब्ध जति पनि पब्लिस पेपरहरू थियो त्यहाँनिर चाहिँ कहीँ पनि डिजलको चाहिँ देखेको थिइनँ। त्यो भएर चाहिँ मैले तपाईँलाई सोधेको है खास यो चाहिँ कतिको नयाँ टेक्नोलोजी हो, अब वेस्टबाट चाहिँ हामीले चाहिँ डिजलसम्म पुग्न टेक्नोलोजी चाहिँ अलिक नयाँ नै हो कि भन्ने लागेर सोधेको।
मेरो अनम्युट कहाँ गयो? अनम्युट हेर्दै थिएँ सर। यस्तो छ सर, मुख्य रूपमा भनेको यो यस्तो यो हरेक टेक्नोलोजीमा तपाईँले हेर्नुभयो भने होइन, यस्ता खाले वेस्टबाट डिजल होइन, वेस्टबाट अरू किसिमको बायोफ्युल होइन, यी सबै कुराको स्टार्टिङ पोइन्ट भनेको चाहिँ र सबसे कस्टली स्टेप भनेको चाहिँ तपाईँको त्यो सिन ग्यास भन्ने बनाउनुहुन्छ। कार्बन मोनोक्साइड र हाइड्रोजनको मिक्स हो सिन ग्यास भनेको। त्यो सिन ग्यास भनेको आफैमा त्यो एउटा फन्जिबल भनौँ न फिड स्टक हो, जुनबाट चाहिँ तपाईँले मेथनोल बनाउन सक्नुहुन्छ, एथनोल बनाउन सक्नुहुन्छ, त्योभन्दा अगाडि गएर ब्युटानोल हुँदै हुँदै डिजलसम्म बनाउन सक्ने क्यापासिटी हुन्छ क्या सर। त्यो सिन ग्यास चाहिँ तपाईँले बनाउने भनेको लगभग सबैको उस्तै उस्तै हो तरिका। अनि त्यहाँबाट चाहिँ त्यो सिन ग्यास भइसकेपछि अब त्यसपछि चाहिँ अब यो क्याटालाइटिक प्रोसेसबाट होइन, तपाईँले कुन खाले क्याटालिस्ट युज गरेर के बनाउने भन्ने डिटरमाइन गर्नुहुन्छ र जति धेरै त्यसमा कार्बन नम्बर एड हुन्छ उति कम्प्लिकेटेड र स्लो हुन्छ प्रोसेस र कस्टली हुन्छ क्या। यसको यही हो तरिका सर है। तपाईँले यो कन्भर्जन स्टेपमा पहिलो भनेको फोहोरबाट सिनग्यास बनाउने, सिनग्यास बनाइसकेपछि what ever अब तपाईँले के बनाउन चाहनुहुन्छ त्यसको लागि चाहिँ त्यो प्रोसेस तपाईँले आइडेन्टिफाई गर्ने र गर्ने हो सर। अब यिनीहरूले बनाएको चाहिँ के भन्छ, मलाई भनेको यो इन्फर्मेसन अनुसार युनिभर्सिटी अफ फ्लोरिडाले बनाएको टेक्नोलोजी हो। अनि 3 वर्ष पेरुमा, अर्को 2 वर्ष चाहिँ यिनीहरूले अफ्रिकाको एउटा कन्ट्रीमा एडप्ट गरेको डेटा उनीहरूसँग छ। तर जुन मैले देखाएको चाहिँ छैन है, फेरि छ चाहिँ भनेको छन् उनीहरूले। अनि अब त्यसको प्रोसेस इफिसियन्सी, कस्ट त्यहाँ होइन, यी सबै कुराहरूको जुन उनीहरूले गरेको क्यालकुलेसन त आफ्नो ठाउँमा छ, जुन प्रोजेक्सन भइहाल्यो, तर मैले त त्यो रियल टाइम डेटा क्या तिनीहरूले गर्दा चाहिँ एडप्ट गर्दा चाहिँ कति एक्चुअल डलर अथवा एक्चुअल पैसा चाहिँ कति खर्च गरिरहन् भन्ने कुरा त्यो मेरो इन्ट्रेस्टको कुरा भयो सर त्यो पहिला होइन। त्यो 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 उनीहरूले दिइसकेपछि र त्यहाँ आएको अरू टेक्निकल हर्डलहरू के के थियो भनेर थाहा पाइसकेपछि नेपालमा चाहिँ सम्भवतः यो रियलिस्टिक छ कि छैन भनेर भन्न सकिने पोइन्टमा पुगिन्छ सर। अब नयाँ हो टेक्नोलोजी सर यिनीहरूको, तर मैले भने नि यस्ता खाले टेक्नोलोजीहरू धेरै मान्छेले धेरै हिसाबले डेभलप गरिरहेछन्। तर हाम्रो इन्ट्रेस्टको कुरा भनेको चाहिँ तिनीहरूले फिल्डमा एडप्सन गर्दा के के थियो त त्यसको हर्डलहरू, के के समस्याबाट उनीहरू गएर कस्तो कस्तो प्रब्लमहरू आयो र त्यसलाई कसरी सल्भ गरे भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो क्या सर।
त्यही त मलाई पनि यो मलाई चाहिँ के लाग्यो भने यो रिलेटिभली नयाँ नै हुनुपर्छ अनलेस होइन के भन्दा मैले गर्दाखेरिको स्टडीमा चाहिँ अब गभर्मेन्टले गरेको अथवा गभर्मेन्टले चाहिँ पब्लिस नगरेको चिजहरू चाहिँ मैले अब हेर्ने कुरै भएन, त्यो मलाई उपलब्ध कुरा नै भएन। तर जतिखेर जतिसम्म त्यतिखेर चाहिँ अब एकाडेमिकली पब्लिस रिसर्चहरू थियो, त्यसको चाहिँ मैले ओभरअल त्यो पपुलेसनै लिएर गरेको स्टडी थियो सर। त्यतिखेरसम्म चाहिँ यो चाहिँ देखेको थिइनँ कि, त्यही भएर मलाई एकदम इन्ट्रेस्टिङ लागेर सोधेको। तर गुड टु नो त्यो भइरहेको रहेछ। तर मैले अहिले भनिराखेको चाहिँ त्यो लास्टमा भनेको 2022सम्म हो जस्तो लाग्छ है। त्यसपछि चाहिँ मैले हेरेको छैन यसमा।
ल सरहरू, यही हो कुरा। अब यसलाई डिटेलमा कुरा नजाउँ अगाडि। अब म पनि त्यो ठ्याक्कै म तिनीहरूको स्पोक्स पर्सन पनि भइनँ। अब हामी पनि त्यो विषयको मान्छे हो। मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट यसमा केही पनि छैन। मेरो जिरो इन्ट्रेस्ट हो है यो कुरामा। मेरो आफ्नो पर्सनल फाइदाको यताको यताउताको लागि मैले कुरा एकदम एब्सोल्युटली क्लियरली भने पनि छु। अनि यदि नेपालको लागि यो कुरा हेल्पफुल हुनसक्छ भने र मैले आफूले आफ्नो एक्सपर्टिजको आधारमा केही कन्ट्रिब्युट गर्न सक्छु भने मैले गर्न खोजेको मात्रै हो। मलाई मेरो आफ्नो फाइनेन्सियल इन्सेन्टिभ चाहिँ जिरो हो यहाँनिर। म लिँदा पनि लिन्न र मलाई चाहिँदा पनि चाहिँदैन।
सरको कन्ट्रिब्युसन हुने भयो देशको लागि।
वीरेन्द्र सर यो वीरेन्द्र सर, मेरो मेरो एउटा वीरेन्द्र सर, मेरो एउटा कुरो नि, जस्तो इन्भाइरोमेन्ट अन्तर्गत चाहिँ अब कुनै पनि मेटेरियलहरू लिएर जाँदाखेरि बाटोमा दुर्गन्धित भएर जानु र उहाँ लगेर जुन डम्प गरिन्छ, डम्प गरेको त्यसको चाहिँ नि वातावरणमा चाहिँ कतिको असर पर्छ, त्यसले त्यहाँको समाजलाई, समुदायलाई कतिको असर पार्छ, त्यसलाई चाहिँ नि त्यो गन्धरहित बनाउन सकिन्छ कि सकिँदैन? भोलि त्यसले पनि अर्को हामीलाई चाहिँ भनौँ लगानी गर्नेलाई त त्यसले नै असर पार्छ नि, भोलि समाजले काम गर्न नदिन सक्छ, होइन र? अनि त्यो जस्तो अब विदेशतिर जस्तो गाडी गाडी हुनु पर्यो, जुन जुन फोहोर लिएर जाँदाखेरि गन्धरहित हुनु पर्यो, गाडी जस्तो हुनु पर्यो। आजको हाम्रो नेपालमा चाहिँ टिपरमा चाहिँ खुल्ला रूपमा चाहिँ एउटा चाहिँ च्यादरले छोपेर लिएर गएको फोहोरले त दुनियाँ बाटो मार्ग सबै चाहिँ नि वायु प्रदूषण भइरहेछ। हामी अब निजी कम्पनीले गर्न थालेपछि त त्यो हरेक कुराको निगरानी हुन्छ र विरोधहरू हुन्छ। त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ वीरेन्द्र सर?
महत्त्वपूर्ण क्वेसन उठाउनु भयो केशव सर हजुरले। अब तपाईँलाई ठ्याक्कै भन्नुपर्दा त्यसको उत्तर मलाई थाहा चाहिँ छैन सर। म थोरै गेसको आधारमा भन्न सक्छु, किनकि त्यो पोइन्टमा त्यो उत्तर दिन सक्ने पोइन्टमा म छँदै छैन क्या सर है एउटा कुरा।
जस्तो यो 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 प्रोग्राम त निरज ठाकुरजीले उठाउनु भएको थियो अस्ति नै कता एकछिन मैले स्वाट्ट सुनेको थिएँ।
हजुर।
तर त्यसलाई त्यो प्रोजेक्टलाई लागू गर्नलाई त त्यही अनुसारको जग्गा हुनु पर्यो, त्यही अनुसारको त्यसलाई त्यही अनुसारको भवन बन्नु पर्यो, त्यसलाई चाहिँ भित्रै गुम बनाउनु पर्यो, त्यसलाई चाहिँ एयर पोल्युसन त दिनु भएन होइन।
अँ,
एयर पोल्युसन भयो कि त समाजले चाहिँ त्यसलाई चाहिँ तिरस्कार गरिदिइहाल्छ कि गभर्मेन्ट फुल्ली सपोर्ट हुनु पर्यो। नत्र भने त अब गाडीहरू पनि अब यस्तो टिप्परमा लिएर गएर खुल्ला रूपमा लिएर गएर गन्ध छरेर लिएर गएकोले समाजले त्यत्तिकै विरोध गर्छ। अब यहाँ एकातिर छ भने अर्कोतिर चाहिँ अब यहाँ बिचौलिया फोहोरको बिचौलियाहरू धेरै छन् यहाँ। त्यही फोहोरमा बाँचेका चाहिँ धेरै चाहिँ बिचौलियाहरू छन् र ठेकदारहरू छन्। तिनले नै त्यो त्यो कामलाई बाधा र अवरोध गर्छन्। त्यसलाई गभर्मेन्टको कतिको सपोर्टहरू हुन्छ, त्यो सबै कुरा नमिलाइकन यसमा हात हाल्न चाहिँ अलिकति गाह्रै होला कि भन्ने मेरो विचार हो सर।
हजुर सर, यो अब मैले चाहिँ हजुरलाई भन्न सक्ने भनेको त्यो प्रोसेसिङको क्रममा जुन पोइन्टबाट त्यो टेक्नोलोजीले आफ्नो काम सुरु गर्छ, त्यो पोइन्टबाट चाहिँ लगभग त हजुरले भन्नुभएको समस्या रहित हुन्छ सर। यो फास्ट प्रोसेस हो जसको लागि धेरै स्टोरेज गरेर राख्नु पर्दैन। त्यो आउँछ, सर्टिङ हुन्छ र डाइरेक्टली प्रोसेसमा गइहाल्छ क्या फोहोर फोहोर लगायत सबै कुराहरू भनौँ। अनि अब त्यो सर्टिङ गर्नलाई जति जग्गा चाहिन्छ त्यो चाहियो आफैमा। त्यो प्रोसेस अरू बाँकी प्रोसेसको चाहिँ यिनीहरूको भनाइअनुसार चाहिँ लगभग एक रोपनीमा हुन्छ सर काम, एक रोपनी जग्गामा प्रोसेस। हेर्नु है, 100 tons per day system एक रोपनीमा इन्स्टल गर्न मिल्छ भने थोरै ठाउँमा, किनकि यो फास्ट प्रोसेस हो, पाइरोलाइसिस बेस्ड प्रोसेस हो क्या सर। तर अब हजुरले भन्नुभएको उठाउने ठाउँबाट पुर्याउने ठाउँसम्म आउने दुर्गन्धहरू कसरी म्यानेज गर्ने, I don't know sir. त्यो अब यहाँ चाहिँ गरेको देखिया छ, नेपालमा नगरेको पनि देखिया छ। त्यो बिचको सोल्युसन अब गर्न सकिन्छ भन्ने त यहाँको यहाँको देख्दा पनि थाहा भयो, गर्न सकिँदो रहेछ भन्ने कुरा। अब राम्रोसित म्यानेज गरेन भने दुर्गति हुनसक्छ भन्ने कुरा नेपालको देखेर थाहा छ। अब त्यही हो सर। अब मेरो त अब त्यो एरिया नभएर मैले ठ्याक्कै हजुरलाई यही भन्न सकिनँ।
त्यो त्यो किसिमको त्यो किसिमको त्यही किसिमको उताको जस्तै इक्विपमेन्टहरू चल्ने हो नि त। त्यो फोहोर हुँदैन, त्यो गन्ध आउँदैन सर। होइन, इक्विपमेन्ट पनि भर पर्छ।
अँ,
अब यहाँ चाहिँ त्यो टिप्परमा चाहिँ नि एउटा चाहिँ खुला चाहिँ एउटा च्यादर ओढाएर लिएर गएर पुरा गाउँ बस्ती गनाउने गरी सामान जान्छ। त्यसले त त्यो काम गर्न दिने वातावरण त बनाउँदैन, तिनीहरूले खतम बनाउँछ।
हो सर, त्यो त्यो एउटा समस्या हो। तर मैले हजुरलाई एकदम अनेस्टली चाहिँ भन्नुपर्दा केशव सर, अन्यथा नमान्नु होला, अरू धेरै साथीहरूले पनि अन्यथा नमान्नु होला, त्यो चाहिँ why we should not do it, किन गर्न हुँदैन, किन यो प्रब्लम सल्भ गर्नुपर्छ भन्दा पनि किन चाहिँ हामीले यो प्रब्लम सल्भ गर्नु हुँदैन भन्ने अर्गुमेन्ट बन्न जान्छ क्या सर त्योबाट। अब किनभने नेपालमा सल्भ गर्नु छ, हजुरले पनि बुझ्नु भएको छ यो कुरा।
हो।
सल्भ गर्ने क्रममा हिकअपहरू आउँछ त हिकअपहरू एज it come solve गर्दै अगाडि बढ्ने हो, न कि किन के के कारणले गर्दा यो काम गर्न सक्दैन, हुन सम्भव छैन यो भनेर हामी त्यो कुरामा अल्झ्यौँ भने चाहिँ हामी केही पनि कहिले पनि गर्न सक्दैनौँ सर। त्यो भएर अब हजुरले बुझ्नुभयो मैले भन्न खोजेको कुरा। यसलाई चाहिँ प्रब्लम जसरी आउँछ त्यसलाई सल्भ गर्दै जाने, स्थानीय गभर्मेन्टको र नेपालको मेन सेन्ट्रल गभर्मेन्टको सहयोग हामीलाई फुल्ली रूपमा हुने ग्यारेन्टी हुने, यी सबै कुराहरू चाहिँ क्रिटिकल हुन जान्छ सर। हरेक प्रब्लम हामीले दुई तरिकाले हेर्न सकिन्छ क्या सर। एउटा भनेको सम्भव छैन भन्ने एङ्गलबाट हेर्ने र त्यसको सम्भव नहुने कारणहरू खोज्ने, अर्को सम्भव छ भनेर हेर्ने र सम्भव हुन सक्ने कारणहरू खोज्ने। अब हामीले त्यो दुइटै वेबाट हेर्न सकिन्छ यो कुरालाई। ग्लास हाफ फुलबाट हेर्न सकिन्छ, ग्लास हाफ एम्टीबाट हेर्न सकिन्छ। अब हामीले चाहिँ अप्टिमिस्टिक भएर यो कुरा सम्भव छ भनेर हामीले कसरी सम्भव छन् भन्ने रिजनहरू खोज्नुपर्छ सर। त्यसमा केही हिकअपहरू हजुरले भन्नुभएको एउटा हिकअप हो जुन चाहिँ सल्भ इम्पोसिबल होइन, काम गर्न सकिन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ सर। अल्दो त्यसको एन्सर चाहिँ अहिले मसँग चाहिँ छैन सर।
ठिकै छ सर।
अमर सर, तपाईँले के बोल्न अनम्युट गरिरहनु भएको थियो, ल बोलिहाल्नु सर। भन्नु सर, भन्नुहोस्।
मलाई सर?
होइन, अमर सरलाई भने मैले, हाम्रो अमर घिमिरे सर हुनुहुन्छ।
ए।
अब यसको अलिअलि उत्तर दिन सक्ने हाम्रो कोप्चेली सर पनि हो। खै कोप्चेली सर माथि आउनुहुन्न? बालेनको सपोर्ट मात्रै गर्दै बसेर कोप्चेली सर। ठिक छ, सपोर्ट त गर्नु पर्यो, तर यस्ता यस्ता कुराहरूमा अलिअलि ओपिनियन पनि तपाईँले दिनु पर्यो सर।
यो कोप्चेली सर पहिलाकै कोप्चेली सर होइन?
पहिला के हो।
म त एग्रिकल्चरको मान्छे हो। लु माथि आउनु कोप्चेली सर, अलिकति तपाईँको इनपुट चाहियो अहिले। एकदम देश बनाउने कुरो हो यो।
छोरी हेर्नुहुँदैछ, छोरा हेर्दैछु भनिदिनु होला भनेर चाहिँ उहाँले टार्नुहुन्छ कि जति बेला पनि सर। यस्तै छ हाम्रो कपेली कोप्चेली सरको स्टाइल।
जे पनि होला हुन त, तैपनि उहाँको इनपुट आयो भने हामीलाई अलिकति ज्ञान बढ्थ्यो नि त, यो कसरी गर्न सकिन्छ भन्ने कुराहरू।
उहाँले हेर्नु अर्को एउटा फाल्नुभयो अहिले, बोल्ने कला छैन भनेर।
उम्।
तर कोप्चेली सरको जस्तो राम्रो मृदुभाषी बोली धेरै कमको छ फेरि। मैले सुनेको छु नि त उहाँ बोलेको।
राम्रो बोल्नुहुन्छ। अँ, पहिला थाहा छ।
उहाँले टार्नुहुन्छ।
कला छैन सर भन्नु, बाचाल कला छैन भन्नु कहाँ हुनु, त्यस्तो होइन। अमरजी चाहिँ बाहिर के अरे लाइब्रेरीमा हुनुहुँदो रहेछ।
लाइब्रेरीमा नि क्लोज रुमहरू हुन्छ सर।
त्यहाँ अब उहाँको नमिल्ने होला अथवा केही होला।
लाइब्रेरीमा गएर बोल्नै नमिल्ने भनेको उहाँले त्यो भैँ बढार्न थाल्नु भएको नि मात्रै हो, होइन भने त लाइब्रेरीमा गएर बोल्न नमिल्ने भन्ने हुँदैन अमर सर। अब हामी लाइब्रेरी नै नगए जस्तो नगर्नु, बोल्न थाल्नु सबै।
हाँस्नुभयो क्यारे। यसमा अरू कसले कसले स्टडी गरे रहेछ त यो कुरामा, त्यो चाहिँ जान्न पाए हुन्थ्यो। हाम्रो इपिक सरको पेपरको केही के खोजी भेटिन्छ होला इपिक सर भन्नु त तपाईँको पेपर हेर्नु पर्यो त्यो।
ए, त्यो पेपर म खोजेर हालिदिन सक्छु होइन। त्यो युनिभर्सिटीलाई बुझाएको थेसिस हो।
उम्।
त्यसमा चाहिँ त्यो एनाबोलिक को र अनि मोस्टली अब त्यतिखेर चाहिँ यो धेरै एक्सपेरिमेन्टेसनहरू चाहिँ साउथ अमेरिकन मुलुकहरूमा गरेको जस्तो लाग्छ। त्यो पनि मैले नि गरेको कति 3-4 वर्ष भइसक्यो, मैले नि एकचोटि हेर्नुपर्छ। अब फेरि त्यो चाहिँ अलिकति सस्टेनेबिलिटीको हिसाबबाट चाहिँ गरिएको पेपर थियो। त्यसमा चाहिँ म्युनिसिपल वेस्ट चाहिँ लाई नै फोकस नगरिकन ओभरअल वेस्ट म्यानेजमेन्ट र सस्टेनेबल डेभलपमेन्टको चाहिँ कसरी चाहिँ रिलेसन हुनसक्छ भनेर नेक्ससमा चाहिँ वेस्टलाई राखेर तर ओभरअल चाहिँ सस्टेनेबल डेभलपमेन्टको हिसाबले कुरा गरेको पेपर हो। म यसो त्यो लिङ्क खोजेर हालिदिन्छु सर।
Okay, okay. अहिलेको यहाँ हाम्रोको अहिलेको चाहिँ यो भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री चाहिँ केयुमा यो वेस्ट म्यानेजमेन्टमा पिएचडी स्कलर रहेछन्, पिएचडी गर्दै गरेको रहेछन्। उनीसँग चाहिँ डिस्कसन गर्ने कहीँबाट त्यो सूत्र चाहिने भयो क्या हामीलाई। भिडेन सर, तपाईँको फोन आए जस्तो छ। तपाईँको फोन सकियोस् अनि फेरि म भन्छु है। उहाँको फोन सकिन्जेल अरूले के के कुरा गरेर राखौँ नि त।
वक्ता जति सबैको फोन आयो कि क्या हो?
ए दाजुहरू बोलाउन हौ बोलो। अघिसम्म बोल्दै थियो, सुन्दै थिएँ हामी।
वीरेन सरको फोन आयो क्या बिचमा।
ए ठिकै छ। अब यो के सुकुम्बासी हट्दै रहेछ। आज पनि डजनवटा डजन पुलिस घाइते भएर रहेछ होइन। यो मान्छेहरूलाई के लाग्छ, मान्छेहरूलाई के लाग्छ भने यो सुकुम्बासी बस्ती हटाउँदैमा देश विकास हुने भनेर लाग्छ।
हो र?
त्यो त्यो चाहिँ हुँदैन कि झन् भाँड भैलो मचिन्छ, भाँड भैलो मचिन्छ। माने तपाईँको के अरे सोसाइटीमा पनि त्यो क्रिमिनल एक्टिभिटिजहरू इन्क्रिमेन्ट हुन्छ होइन। मान्छे बौलाउन थाल्छ कि यो कुरा अब खै अब यो हाम्रो राष्ट्रपाको सरकारले बुझ्दैनन्। अब समाज पनि पुरै राष्ट्रपाको झोली अहिले। तपाईँको 8,000 हो कि कति कतिजना पुलिस ल्याएर चाहिँ बल्ल बल्ल त्यो थापाथलीमा चाहिँ स्विप स्विप गरेर रहेछ। अनि मान्छे डराएर डराएर पनि गइहाल्छ नि। बन्दुक सन्दुक बोकेको रहेछ, पुरै मास्क सास्क लाएर बन्दुक सन्दुक बोकेको रहेछ। खै यहाँ मलाई काउन्टर दिने त कोही पनि देखेन त। खै त ढकाल सर सुत्या हो कि क्या हो? ढकाल सरले काउन्टर दिन्छ कि हाम्रो कुरिल दाजुले काउन्टर दिन्छ कि ग्रे दाजु रहेछ अर्को। खै त अब कसैले काउन्टर दिँदैन। टिमन दाइ के सुतिरहनु भयो हो?
खोज्या हो भने त अङ्ग्रेजीमा दिने हो कि नेपालीमा चाहियो हो भन्नु न। ब्ल्याकजी भन्नु न, अब तिमीलाई नि त हो काउन्टरै खोज्यो भने त I stop here.
ए तपाईँलाई के कस्तो लागिरहेछ अहिले? रमाइलो लागिरहेछ कि राम्रो लागिरहेछ कि सुकुम्बासी हटेर कि यसले अझ झन् झन् प्रब्लमेटिक ल्याउँछ कि के लाग्छ प्रकाश सर?
के लाग्छ भने they are in safe hand now. र अब आउने प्राकृतिक विपत्तिमा साउन भदौतिर आउने बाढीबाट नि they will be away from the all those harm जे जे हुने नदी किनारको हामबाट उनीहरू सुरक्षित रहन्छन्। त्यति मलाई थाहा छ। यो गरेको अब्जेक्टिभ नै त्यही हुनुपर्छ, त्यही थियो। र अब नेक्स्ट स्टेप भनेको त्यो जुन करिडोर छैन, that corridor अब has to be developed in a urban way I call it this. ल यति भने I stop here for now.
त्यो सबै बाना हो दाजु। पहिलो पहिलो कुरा त के हो भन्दाखेरि उनीहरू त्यो असार साउनमा त्यो बाढी पहिरो आउँदाखेरि, पानी पर्दाखेरि उनीहरू आफै सिफ्ट हुन्छन् होइन, आफ्नो रिलेटिभको घरतिर चाहिँ सिफ्ट हुन्छन्। 2 महिनाको लागि उनीहरूले आफ्नो यो व्यवस्थापन उनीहरूले आफैले स्वयं गरे हुन्छ होइन। तर यहाँ मिडियाले कसरी हाइलाइट गरेको छ भने बालेन सरकारले चाहिँ त्यो सुकुम्बासीहरू चाहिँ बाढी पहिरोमा नपरुन् होइन, पानी पर्दाखेरि नपरुन् भनेर चाहिँ त्यो सिफ्ट गर्न खोजेको भन्छ भनेर चाहिँ तर्क दिएछ होइन। तर रियालिटीमा त तपाईँको सुकुम्बासीहरू आफै पनि रिलेटिभहरूको घरमा चाहिँ सिफ्ट हुन्छन्। उनीहरूको रिलेटिभहरू भाडामा बसेका हुन्छन् होइन, त्यतातिर चाहिँ यो 2 महिनाको लागि भनेर चाहिँ उनीहरू आफै सिफ्ट हुन्छ। उनीहरूले आफ्नो आफ्नो व्यवस्थापन म्यानेजमेन्ट आफ्नो स्वयं हिसाबले होइन, आफूलाई कम्फोर्टेबल हुने गरी आफैले नै म्यानेज गरे हुन्छ क्या दाजु। यो सरकारले गरेको, सरकारले गरिदिनुपर्छ भने यो चाहिँ बकवास, यो चाहिँ बकवास पब्लिक स्टन्ट हो जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले के देख्छौँ भन्दाखेरि अब यो सुकुम्बासी बस्ती हट्दाखेरि भोलिको दिनमा चाहिँ यो कमर्सियल बिल्डिङहरू बन्छ हेर्नुहोस्, त्यो खोलापारीमा कमर्सियल बिल्डिङ बन्छ, अनि तपाईँको कोर्पोरेट हाउसेसहरू बन्छ, अनि तपाईँको त्यसपछि यो एपार्टमेन्ट हाउसिङहरू होइन, एक्सपेन्सिभ एक्सपेन्सिभ तपाईँको अब 2 करोड 3 करोडको अहिले फ्ल्याट सिस्टम छ होइन कतिपय पोखरामा अनि काठमाडौँमा पनि त्यस्तो छन् होइन। अब बिस्तारै 4-5 करोडको एपार्टमेन्ट होइन त्यस्तो बन्छन्। अनि तपाईँको खोलाबारीमा चाहिँ एपार्टमेन्ट चाहिँ महँगो बन्छ, 5-6 करोडको एपार्टमेन्ट होइन। त्यस्तो खालको चाहिँ कोर्पोरेट हाउसेसहरूले पनि त्यस्तो बिल्डिङहरू बनाउँछन्। त्यसरी नै नेगोसिएसन गरे हुन्छ भित्रभित्र कुराहरू। यो कुराहरू बाहिर आउँदैनन्, किनकि यो कुराहरू बाहिर आयो भने भोलिको दिनमा मान्छे उशृङ्खल हुन्छन् होइन। बल्ल बल्ल यहाँ जेनजी प्रोटेस्टबाट हल्का शान्त भएको थियो माहौल। अनि यो रियालिटी कुरो हो दाजु। यो मान्छेलाई के लाग्छ भने यो सुकुम्बासी बस्ती हटाउँदैमा प्रोग्रेसिभ सोसाइटी हुँदैन कि। मान्छेलाई रोजगारी त दिनु पऱ्यो, उद्योगहरू बन्ने इन्डस्ट्रिज, नम्बर अफ इन्डस्ट्रिजहरू एक्सपेन्सन हुनु पऱ्यो होइन। फरेन इन्भेस्टमेन्टहरू कसरी म्यासिभ इन्क्रिमेन्ट गर्ने होइन, त्यतातिर ध्यान दिनु पऱ्यो। यो सुकुम्बासी भनेको यो इन्टरनल, हाम्रो इन्टरनल प्रब्लम्समा नै हामी दौडिरहेको जस्तो देख्यो कि। राजसभाको भिजन नै यति नै हो त भन्ने क्वेसन पनि उठ्छ भोलिको दिनमा।
एकदम ठिक कुरा हो क्या यो ब्ल्याकजीले उठाएको। तपाईँको लोकल इकोनोमी कसरी चलिरहेछ त्यो ध्यानै छैन। हुन्छ नि, त्यो त्यत्तिकै चाहिँ जे पनि काम गरिरहेछ, लोकल इकोनोमीलाई ध्यानै नदिकन। त्यहाँ चाहिँ तपाईँको सुकुम्बासी बस्तीहरू त्यहाँ बस्दाखेरि त्यहाँ उनीहरूले चाहिँ तपाईँको सटर खोलेर एउटा चाहिँ पसल, सामान्य किराना पसल चलाएर बस्दाखेरि त्यो वरिपरिको इकोनोमी कति चलायमान भएको थियो हेर्नुहोस् है। सबै गयो। त्यो मान्छेहरूले वरिपरि तपाईँको इम्प्लोइमेन्टमा तपाईँको हुन्छ नि, तपाईँको जस्तै अब यो मेन्टेनेन्स सर्भिस होइन, अरू सानोतिनो सर्भिस, अब त्यो अरू मान्छेहरूले मान्छे खोज्न कहाँ जाने? अब मान्छे खोज्ने हाहाकार भयो क्या त्यहाँ, सानोतिनो मेन्टेनेन्स गर्नु पऱ्यो भने पनि। अनि अर्को कुरा अब त्यो हेर्नुहोस्, अब कोही मान्छेले त्यहाँ हुन्छ नि कस्तो मजाले तपाईँको एउटा चाहिँ अब अन्टरप्रिनरसिप होइन, तपाईँको भाडामा लिएर मान्छेहरूलाई चाहिँ त्यो हुन्छ नि तपाईँको हप्ता असुली गरेर तपाईँको चाहिँ मान्छेहरूलाई त्यहाँ बस्न गर्ने हुन्छ नि, बस्न दिइरहेको थियो सुकुम्बासी बस्तीमा। त्यो अन्टरप्रिनरसिप नि गयो हेर्नु, त्यो चाहिँ राम्रो इनोभेटिभ अन्टरप्रिनरसिप त्यति गरेपछि त अब त्यो हुन्छ नि यो लोकल इकोनोमीमै एट्याक हो क्या यो। त्यही भएर म ब्ल्याकजीले भनेको कुरा एकदम ठिक लागिरहेछ है। अब यो इन्टरनल इकोनोमीमा यसले ठुलो चाहिँ इम्ब्यालेन्स क्रिएट गर्छ। अब यो तपाईँको इन्टरनल इकोनोमी कसरी चलिरहेछ ज्ञानै नहुने मान्छेले सरकार चलाएपछि यस्तै हुन्छ कि। अनि त्यसपछि अरू पार्टीले अब के एजेन्डामा हुन्छ नि पोलिटिक्स। अब सुकुम्बासी तपाईँको यो समाधान गरिदियो, अहिले हटाइदियो भने सुकुम्बासी समाधान गर्छु भन्ने एउटा चाहिँ अब हुन्छ नि तपाईँको पपुलिस्ट इलेक्सन न्यारेसन, भोलि पर्सि चाहिँ एजेन्डा पार्टीहरूको, अरू पार्टीहरूको, विशेष गरी एमालेको त खाइदियो क्या, खाइदियो। अनि अरू पार्टीले नेपालमा चाहिँ पोलिटिक्स गर्ने वातावरण नै नबनाएपछि यो भनेको चाहिँ अट्याक टु हुन्छ नि, थ्रेट टु डेमोक्रेसी हो कि एकतन्त्रीय शासन लागू गर्न खोजे हो जस्तो नि भान हुन्छ है मलाई चाहिँ।
मलाई चाहिँ यो तपाईँको यो रियलाइजेसन एकदमै हुन्छ नि अमेजिङ लाग्यो। तर अब यसको लागि चाहिँ तपाईँले मात्र होइन, हरेक एउटा नेपालीले रियलाइज गर्नु पर्यो। तर रियलाइज पछिको त आउटकम पनि अब I don't know है, तपाईँले के आउटकम निकाल्नुहुन्छ अब हेर्दै जाउँ। तर त्यो आउटकम चाहिँ त्यही लेभलको हुनु पर्यो है। यो रियलाइजेसन लेभलकै आउटकम पनि हुनु पर्यो।
आउँछ भोलिको दिनमा यो समाज।
किन भन्दाखेरि युजली चाहिँ रियलाइजेसन चाहिँ स्वर्गको अनि आउटकम चाहिँ नर्कको हुन्छ। सो त्यो चाहिँ नहोस्, मैले यहाँ मान्छे बोलेको सुन्दा।
त्यही त, जबरजस्ती त्यो जनताहरूले पनि होइन अब सरकार विरुद्ध बोल्नलाई अब यस्तो माहौल छ कि अब समाधान भयो, धन्यवाद छ, राम्रो ठाउँमा लगिदिनु भयो, म खुसी छु हुन्छ नि। अब भन्नुपर्ने स्थिति छ क्या अब सुकुम्बासीहरूले पनि होइन, एउटा त्रासको वातावरणबाट हो नि त, मान्छेले आफ्नो भडास पोख्न सकेका छैनन्। यो भित्रभित्र चाहिँ तपाईँको भडास चाहिँ राखिरहेपछि के हुन्छ भन्दाखेरि एक ठाउँमा विस्फोट हुन्छ क्या भोलिपर्सि। मान्छे बसिरहेको ठाउँ यार, एउटा गरी खाइरहेको ठाउँ, तपाईँको आफ्नो चाहिँ जीविकोपार्जन गरिरहेको ठाउँबाट उठाएर लगेर त्यहाँ चाहिँ तपाईँको रुख रोप्ने रे।
तर
अनि तपाईँको चाहिँ मर्निङ वाक गरेर हुन्छ नि अरूहरूलाई यो सुकुम्बासीहरू चाहिँ मर्निङ वाक गर्ने हुन्छ नि तपाईँको त तपाईँको चाहिँ हुन्छ नि वातावरण बनाउने रे।
of course, of course, of course, why not, why not. तर यस्तो होइन, यस्तो हो।
अनि उनीहरूको लागि चाहिँ त्यो हुन्छ नि नदी चाहिँ राम्रो देखिनु पऱ्यो अरे आँखालाई, होइन नदी किनारा हेर्दाखेरि।
आँखालाई मात्र होइन, त्यो आँखालाई मात्र होइन नि त।
त्यस्तो भने त त्यो त्यस्तो सरकार कसको लागि हो क्या त्यो? उनीहरूको सरकार हो।
सरकार सरकार जनताकै लागि हो, तर तपाईँले भनेअनुसार चाहिँ यो एकदमै त्यो अर्कै लेभलमा भनिराख्नु भएको छ। त्यो होइन क्या, एकदमै बेसिक लेभलको कुरा गर्दाखेरि जनताले कसरी त्यो जग्गामा बसिरहेछ भन्ने कुरा हो क्या। मोर इम्पोर्टेन्टली त्यहाँ बस्ने मान्छे कसरी बसिरहेछ त, होइन? यदि एउटा कुनै पार्टीको शीर्ष नेता गभर्नेन्सको रुलमा आउँछ भने जनता किन आउनु हुँदैन? किन जनता राजा हो? त्यो भयो भने त कुरै खतम भयो त, सक्यो त, हामी गफै नगरे हुन्छ।
हामीले बेला बेला यो कानुनको कुरा गर्छौँ होइन, यो पब्लिक प्रोपर्टीहरू चाहिँ भाइलेसन गर्नु हुन्न भनेर चाहिँ हामीलाई पढाइएको हुन्छ होइन। तर अहिलेको सरकारले तपाईँको मन लागि तपाईँको पब्लिक प्रोपर्टीहरू डिस्ट्रोय गरिरहेको छ होइन। अब त्यो तपाईँको यसो हेर्दाखेरि अब भन्ने बेलामा चाहिँ के अरे यो जग्गाको मापदण्ड पुगेन भन्न चाहिँ सजिलो छैन। अहिले तपाईँ एउटा घरमा बस्नुहुन्छ, अनि तपाईँको छोराले चाहिँ एउटा जम्मा के अरे सिसाको ग्लास फुटाल्यो भने पनि तपाईँले गएर छोरालाई हप्काउनुहुन्छ, तैँले यो ग्लास किन फुटाइस् होइन, रिसो सुरमा फुटाइस् किन फुटाइस्, तैँले झ्याल किन फुटाइस् होइन, तैँले ढोका किन टाढा उनी गरी लगाइस् होइन। घर परिवारमा त यस्तो कुरा हुन्छ। तर तपाईँको सरकारले नै तपाईँको पुरै पब्लिक प्रोपर्टीहरू खुलेआम डिस्ट्रोय गरिरहेछ होइन। हुन त अब सरकारको स्वामित्वको जग्गा भन्छन्, तर तपाईँको डाइरेक्टली इन्डाइरेक्टली त तपाईँको पब्लिक प्रोपर्टीहरू तपाईँको हेटौँडा बजारदेखि लिएर तपाईँको यो वीरगन्जको बजार होइन, अब सुकुम्बासी तपाईँको थापाथलीमा मात्रै छैन होइन, तपाईँको सुकुम्बासी तपाईँको यो भक्तपुरमा मात्रै छैन, झापामा मात्र छैन, तपाईँको त्यो नेपालभरि नै सुकुम्बासी हेऱ्यो भने त कति छ कति छ। अब यो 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 जग्गा सरकारको हो भनेर त्यो सबै भत्काउँदै भत्काउँदै जाने हो भने त तपाईँको भोलिको दिनमा त यसले त तपाईँको ठुलै तपाईँको जेनजी प्रोटेस्ट जस्तै अर्को विद्रोह ल्याउँछ। यो कुरा चाहिँ अब सरकारले देखाएको छैन होइन, सरकारले चाहिँ अब के देखाएको थाहा छैन।
यस्तो मैले
अनि।
यो तपाईँको कस्तो देखियो भने ब्ल्याकजी, यो तपाईँको चाहिँ होइन, तपाईँको केही ज्ञान नभएका तपाईँको मानव मानव विकास
मैले ब्ल्याक सर।
यो एकैछिन है ढकाल सर, त्यो अघि नै एउटा कुरा म भनिदिइहाल्न खोजेको हाम्रो बद्री दाईलाई।
चाहिँ कसरी हुन्छ भाषा संसारमा? मानव एकछिन पाउनु न एपेक्जीमा सकिहाल्छ नि तपाईँको प्रश्न म
बद्री दाई, मैले तपाईँलाई एउटा लिङ्क पठाइदिएको छु।
अँ,
त्यो चाहिँ जुन चाहिँ मेरो त्यो पेपर थियो, त्यसको चाहिँ अहिले रिप्लेसमेन्ट भइसकेको रहेछ। अहिले चाहिँ यिनीहरूले के गर्नु थालेछ भने नर्वेजियन रिसर्च इन्फर्मेसन रिपोजिटरी भन्ने बनाएको रहेछ। अनि त्यो सबै चिजहरूलाई चाहिँ गएर चाहिँ नर्वेजियन गभर्मेन्टले ओनरसिप लिएर उनीहरूको आफ्नोमा राख्न थालेको छ। पहिलाको जुन चाहिँ अब हाम्रो युनिभर्सिटीको थियो, त्यसलाई चाहिँ अनि अब त्यहाँनिर लगेर हाल्दा रहेछ। त्यही भएर मैले तपाईँलाई चाहिँ त्यो जुन पब्लिस पेपरको ठ्याक्क लिङ्क चाहिँ पठाउन पाइनँ, तर त्यो मेरो जुन चाहिँ पेपर थियो, जुन चाहिँ अहिले चाहिँ त्यो नर्वेजियन रिसर्च इन्फर्मेसन रिपोजिटरीमा लगेर राखेको रहेछ यिनीहरूले, त्यसको चाहिँ लिङ्क पठाइदिएको छु दाइ। त्यसमा हेर्नु न, त्यसमा भेट्नुहुन्छ तपाईँले। त्यसमा एक दुईवटा लिङ्क चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मेरो नाम लेखे, मेरो नाम भएको लिङ्क आउँछ, त्यहाँ क्लिक गर्नुभयो भने त्यो पेपर आउँछ।
ठिक छ। तपाईँको मानवीय सभ्यताको विकासक्रम सधैँ चाहिँ कसरी भएको छ भन्दाखेरि नदी किनारामाबाट मानवीय सभ्यताको विकास भएको छ। किन नदी किनारामा गएर बसे मान्छे भनेर क्वेसन गर्ने भनेको चाहिँ तपाईँको यो आइक्यू लेभल जेरो भएका, जनरल नलेज जेरो भएकाले सरकार चलाएपछि तपाईँको नाइल रिभर सभ्यता, इन्डस भ्याली सभ्यता कहाँबाट सुरु भएको छ गएर हेर्नुपर्छ। माथि मान्छे नदी किनारामा गएर किन बस्छ? सभ्यताको, मानवीय सभ्यताको विकासक्रमको त्यहाँ हुन्छ नि, जननी नै तपाईँको त्यो ठाउँ हो। अनि त्यहाँ गएर बस्यो भनेर क्वेसन गर्ने यार। यो त्यस्तै छ यार ब्ल्याकजी, क्वेसन पनि के।